ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। र आज यहाँहरूलाई हाम्रो यस्तो दर्शन लगायत हाम्रो यस्तो साथ र यहाँहरूलाई युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। र आज पनि मैले सपनाको फलको बारेमा लिएर उपस्थित भइसकेको छु। सपनामा यदि शत्रु देखियो, दुश्मन देखियो भने यसले कस्तो फलको प्राप्ति हुने गर्दछ, शत्रु देख्नु राम्रो हो या नराम्रो हो, हाम्रा शत्रुहरू देख्नु, दुश्मन देख्नु यो कतिको शुभ हो, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। शत्रु देख्नु भनेको, शत्रुको सामना गर्नु भनेको यो भविष्यमा हामीलाई शुभ र अशुभ के कस्ता सङ्केतहरू प्राप्ति हुने गर्दछन्, के गर्दा राम्रो, के नगर्दा राम्रो, कसरी हामी शत्रुबाट बच्न सकिन्छ, यसका बारेमा यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। र यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। यो शुभ अशुभ फल कस्तो दिन्छ भनेर यसका बारेमा म तपाईँलाई जानकारी गराउँछु। सपनामा यदि तपाईँको कुनै इन्टरनेटका लागि हेर्नुभएको छ या तपाईँले कुनै बुझ्नुभएको छ, कुनै पात्रबाट, कुनै शास्त्रबाट पढ्नु भएको छ भने पनि आफ्ना जिज्ञासाहरू राख्नुहोला। कतिपटक तपाईँले साइटहरूमा पढ्नु भएको होला, अन्य युट्युब च्यानलहरूमा पनि देख्नु भएको होला। र यसै गरी हामीले यदि सपनामा यदि कुनै पनि व्यक्तिले शत्रु देख्यो भने यो हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ, यसका बारेमा म तपाईँलाई जानकारी दिन्छु। सपनामा शत्रु देख्नु भनेको, दुश्मनसँग झगडा गर्नु भनेको निकट भविष्यमा कुनै कार्यमा असफलता हुनु हो, राम्रो होइन। सपनामा शत्रु देख्नु भनेको हामीलाई अनेक प्रकारका कामहरूमा बाधा अवरोधहरू गर्न लागिरहेको काममा, कुनै क्षेत्रमा तपाईँको भविष्यमा निकटमा कुनै तपाईँलाई रुकावटहरू आउँछन् भनेर बताइन्छ। यो सपना खासै राम्रो मानिँदैन। सपनामा शत्रु देख्नु भनेको हरेक समस्याको सामना गर्नुपर्ने हुन्छ, कार्यमा असफलता मिल्छ, हाम्रो कामहरू बन्दैन र यसमा अनेक प्रकारका बाधाहरू। यस्तो सपना देख्नुभयो भने शान्त स्वभावले भगवानको मन्दिरमा गएर तपाईँले विशेष रूपमा प्रार्थना गर्नुपर्छ, महामृत्युञ्जय मन्त्र जप गराउनुपर्छ। यदि तपाईँ कुनै यात्रा गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, कुनै कामको लागि तयारी गर्दै हुनुहुन्छ भने अचानक यदि तपाईँको सपनामा त्यस्ता शत्रुहरू, तपाईँका दुश्मनहरू देखियो भने त्यो काम भविष्यमा हात नहाल्दा राम्रो हुन्छ। नत्र विभिन्न बाधा बिन्दाहरू तिनीहरूले तपाईँका जीवनमा ल्याउने गर्छन्। यो सकारात्मक सपना होइन भनेर भनिन्छ। भविष्यका लागि कुनै पनि सफलता प्राप्त गर्नका लागि यस्तो सपना देखियो भने हामीले विशेष गरेर भगवान शिवको महामृत्युमय जप गर्नुपर्छ भनेर बताइएको छ। सपनामा कुनै पुरानो यदि दुश्मन देखियो भने, सपनामा पुरानो दुश्मन देखियो भने यसले सपनामा के हुन्छ भन्दाखेरि धेरै गहिरो कुराहरूलाई यसले बोक्ने गर्दछ। सपनामा यदि यो सकारात्मक कार्यक्षेत्रलाई बढाउँछ, यदि पुरानो कुनै शत्रु देखियो भने भनेर भन्छ है। फेरि नयाँ शत्रुहरू देख्नु भनेको राम्रो होइन, तर पुरानो शत्रुहरू देखियो भने केही तपाईँलाई अगाडि बढ्ने ऊर्जा शक्तिहरूको साथ अगाडि बढ्नको लागि प्रेरणा गरिरहेको छ भनेर भन्छ र तपाईँ त्यसबाट बाहिर निस्कनुपर्छ। फेरि पनि यसमा केही नयाँ समाचारहरू तपाईँका जीवनमा आउन सक्छन्। केही अनुभवी व्यक्तिहरूको साथमा मिलेर काम गर्दाखेरि सिद्धि प्राप्ति हुन्छ र विभिन्न मानिसहरूलाई टाढा गएर आफ्नो कार्यमा या अन्य क्षेत्रमा केही बाधाहरू चाहिँ पुग्छन्, फेरि पनि जोगिएरै काम गर्नुपर्ने हुन्छ। र यसै गरी सपनामा दुश्मनलाई साथी बनाउँदै गरेको देखियो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको लागि साथी बनाउँदै गरेको देखियो भने यो निकै सकारात्मक हो र यसले भित्री ऊर्जालाई वृद्धि गर्ने गर्छ, राम्रो सङ्केत गर्छ, आत्मविश्वासको वृद्धि गर्छ। कर्मक्षेत्र कार्यक्षेत्रमा समस्याबाट बाहिर निस्कनका लागि तपाईँको एउटा शक्तिलाई प्रदान गर्ने गर्दछ र यस कारणले गर्दाखेरि सहज रूपमा तपाईँले आफ्नो जुन शक्ति छ, जुन बल छ, त्यो पराक्रमद्वारा मनमा शान्तिको थापना गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेर देखिन्छ। दुश्मनलाई यदि हामीले देखिरहेका छौँ भने या कुनै सामानमा सपनामा युद्धका विरोधमा खिलाफहरू रच्दै गरेको या युद्धको प्लानिङ गर्दै गरेको, त्यस्ता सपनामा त्यस्तो दुश्मनहरूले कुनै त्यस्तो प्लानिङ गर्दै गरेको देखियो भने यो तपाईँको लागि नकारात्मक हुन सक्छ, राम्रो होइन। त्यो भविष्यमा तपाईँलाई ठुलो सङ्कटमा पर्न सक्नुहुन्छ। यसले विभिन्न अप्ठ्यारा परिस्थितिहरू पार्न सक्छ, नकारात्मक प्रभावहरू पार्न सक्छ। यसबाट जोगिनुपर्छ। नकारात्मक रवैया तपाईँको लागि यसले गल्ती देखाउने र यसलाई चाहिँ तपाईँको जीवनमा सुधार गर्नुपर्ने हुन्छ। यो एकदमै नराम्रो हो र त्यो एकदमै हानि गर्न सक्छन्, भोलि ठुलो नोक्सानहरू गर्न सक्छन्। यदि तपाईँले कुनै सपनामा युद्धको माफी माग्दै देख्नुभयो, सपनामा कुनै दुश्मनले माफी माग्दै गरेको देख्नुभयो भने यो सपना चाहिँ तपाईँको लागि माफी माग्दै गरेको देख्नुभयो भने निश्चित रूपमा तपाईँको लागि कार्यमा वृद्धिको संकेत हो। समस्याको समाधान गर्नका लागि तपाईँले जीवनमा अनेक प्रकारका प्रब्लमहरू तपाईँले पार गर्नुपर्ने हुन्छ र तपाईँको लागि अझ असमझदारीहरू बढ्न सक्छन्। भविष्यका लागि यो अशुभ हुन सक्छ। जीवनमा तबसम्म प्रगति गर्न सकिँदैन जबसम्म तपाईँलाई ठिकठाकसँग त्यसको प्रयास गरेर आफू अगाडि बढ्नुहुन्न। त्यसमा तपाईँको लागि अप्ठ्यारो हुन सक्छ। यसै गरी सपनामा कुनै शत्रुले तपाईँसँग माफी मागेको देख्नुभयो भने त्यसमा चाहिँ तपाईँको अशुभ नै मानिन्छ, त्यो खासै त्यति राम्रो मानिँदैन, विश्वास गर्न सकिँदैन। यसमा त्यसलाई त्यहीँ अनदेखा नगर्नुहोला। र यसै गरी सपनामा कार्यक्षेत्रमा तपाईँ आफ्नो अडिग भएर काम गर्नुपर्ने हुन्छ। जीवनमा तपाईँको लागि तबसम्म जीवनमा राम्रो गर्नका लागि, सफलता प्राप्ति गर्नका लागि निकै गाह्रो हुन्छ। जीवनमा सुख, शान्ति, समृद्धि र आत्मविश्वास अझै बढाउनु पर्ने हुन सक्छ। यसै गरी सपनामा दुश्मनले कुनै हतारमा कुनै कार्यहरू गरिरहेको, हतियारहरू उठाइरहेको त्यस्तो देख्नुभयो भने पनि यो अशुभै मानिन्छ, त्यो शुभ सङ्केत होइन। तपाईँको कार्यहरूमा विघ्न बाधाहरू, व्यापारमा विघ्न बाधाहरू भविष्यमा तिनीहरूले एकदमै नराम्रो प्रभाव पार्छन् भनेर बताइएको छ, जसले आत्मविश्वास कमजोर रहन सक्छ भनेर बताइएको छ। अर्को कुरा चाहिँ यदि सपनामा कुनै दुश्मन युद्धमा मरेको देख्नुभयो भने यसले चाहिँ तपाईँको जीवनमा के देखिन्छ भन्दाखेरि यो शुभ फलको प्रदान हो। यदि कुनै शत्रु सपनामा मर्छ भने, मारेको देखिन्छ भने, युद्धमा मरेको देख्छ भने त्यसले विशेष रूपमा तपाईँले ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ, ठुलो लाभहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको काममा सफलता मिल्छ, आफूले चिताएको कुराहरू पुरा हुन्छ। सपनामा युद्धलाई पिछा गर्दै यदि सपनामा कसैले सपनामा दुश्मनको हामीले पिछा गर्दै हामी त्यसको पछाडि दौडिरहेका छौँ भने यो चाहिँ तपाईँको लागि युद्ध चलिरहेको सपना तपाईँको लागि शुभ मानिन्छ। त्यसरी हामीले सकारात्मक मानिन्छ। यो सपना कार्यक्षेत्रमा तपाईँको लागि सफलता पनि दिन्छ, उन्नति प्रगति दिन्छ र राम्रो पनि हुन्छ। सपनामा यदि हामीले कुनै दुश्मन तपाईँको घरमा आउँदै गरेको देखियो भने यो अशुभ मानिन्छ, यसले एकदमै नराम्रो मानिन्छ। जीवनमा समस्या बढ्छ, परिवारमा विभिन्न झगडा तनावको स्थिति सुरु हुन्छ। त्यस्तो सपना राम्रो मानिँदैन। विभिन्न कारणले गर्दाखेरि यो सकारात्मक हुँदैन भनेर हामी जोगिनुपर्छ। यसै गरी सपनामा कुनै दुश्मन रुँदै गरेको देखियो भने यो शुभका लागि मान्न सकिन्छ, तर केही कमजोर अवस्था पनि हो, त्यति राम्रो पनि मान्नु हुँदैन, विश्वास पनि पर्नु हुँदैन। तर गुप्त शत्रुहरूको लागि विनाश हुन्छ भनेर यदि कुनै शत्रुहरू रोइरहेको देखियो भने, यदि कुनै शत्रुले तपाईँलाई गाली गरेको देख्दै गएर देख्नुभयो भने यो अशुभ मानिन्छ, राम्रो मानिँदैन, एकदमै अशुभ मानिन्छ। जसका कारणले वास्तविक जीवनमा तपाईँको भोलि गएर ठुल्ठुला समस्याहरू पर्न सक्छन्, नकारात्मक शक्तिहरू, नकारात्मक विचारहरू उत्पन्न हुन सक्छन्, तपाईँको जीवनमा एकदमै अशुभ हुन सक्छ। सपनामा दुश्मनले गाली दिँदै गरेको देखियो भने यसलाई हामीले शुभ नमानिने, एकदम अशुभ मानिने, विभिन्न यो लडाइँ झगडा विवादको संकेत हो। यसै गरी सपनामा दुश्मनले कालो कपडा मा देखियो भने यो एकदमै नकारात्मक, एकदमै जीवनमा अशुभ प्रभावहरू, जीवनमा नकारात्मक विचारहरू, नकारात्मक रोग बिमारहरू, अनेक प्रकारका बाधाहरू, निकट भविष्यमा मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ। सपनामा दुश्मनले कुनै आफूलाई गला लगाउँदै गरेको, एकदम मेलमिलाप गर्दै देखियो भने त्यो चाहिँ अलिकति सकारात्मक पक्ष हो। निकट भविष्यमा केही समस्या त आउँछन्, तर त्यति ठुलो नोक्सानी हुँदैन, केही उन्नतिको लागि चाहिँ उसले प्रेरणा दिइरहेको हुन्छ भन्ने कुराहरू बुझाउँछ। सपनामा यदि तपाईँको कसैले दुश्मनहरूले तपाईँको बेइज्जती गर्दै गरेको देखियो भने यो एकदमै भविष्यमा चाहिँ तपाईँ एउटा मजाकको पात्र बन्न सक्नुहुन्छ, त्यो पनि राम्रो होइन। समाजमा तपाईँको लागि अशुभ प्रभावहरू पर्न सक्छन्। यस्ता चिजहरूबाट हामी जोगिनुपर्छ भनेर शास्त्रमा बताइएको छ। र सबैजना दर्शक महानुभावहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। जय माताजी, जय श्री हनुमानजी। सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धेरै मानिसहरू खुसी हुन्छन्, कहिले धेरै दुखी हुने गर्छन्। जब भगवानलाई याद गर्छन्, मन्दिर जान्छन्। वास्तविक जीवनमा पनि यस्तै सपनामा जब हामी दुखी हुन्छौँ या खुसी हुन्छौँ, प्रेम हुन्छ या भगवानलाई हामी सम्झाउँछौँ र एउटै सपनाको रूपमा विभिन्न रूपहरू देखा पर्न थाल्छन् र तपाईँ मन्दिर जाँदै हुनुहुन्छ भने यो तपाईँको लागि शुभ सपना हो या अशुभ सपना हो, यसले कस्तो फलको प्राप्ति गर्छ, जीवनमा कस्तो परिवर्तन, ऊर्जा, आध्यात्मिक स्वास्थ्यसँग सम्बन्धित विभिन्न आर्थिक लाभका प्राप्तका लागि यो कस्तो सपना हो, यो सम्पूर्ण जानकारीहरू लिएर म यहाँहरूका बीचमा उपस्थित भएको छु। बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर हामीसँग जोडिनुहोला। र जति पनि हुनुहुन्छ हामीलाई हेर्दै हुनुहुन्छ उहाँको लागि म विशेष रूपमा भगवानसँग प्रार्थना गर्छु र हामीले यो सपनाको बारेमा विभिन्न जानकारीहरू लिँदै गर्दा तपाईँको जीवनमा के कस्तो प्रभाव, के कस्तो फलको प्राप्ति हुन्छ, यो सम्पूर्ण जानकारीहरू लिएको छु मैले। र सपनामा मन्दिर जाँदाखेरि यदि तपाईँले कहिल्यै पनि देख्नु भएको छ भने सपनामा आफूलाई मन्दिर जाँदै गरेको देखे यो सपनाले तपाईँलाई भविष्यमा निकै राम्रो सङ्केत, शुभ फलको प्राप्ति गराउँछ। यो सपनाले तपाईँलाई शक्तिमा वृद्धि गराउँछ, ऊर्जा भित्रबाट गराउँछ। यो सपनाले तपाईँको भित्री शक्तिलाई विश्वास गर्ने शक्तिको वृद्धि गराउँछ र यसले तपाईँलाई तोड्न होइन कि तपाईँलाई जीवनमा ऊर्जा शक्तिसँग जोडिन्छ, किनभने आफ्नो निर्णय आफै लिनमा सक्नुहुन्छ। तपाईँ एकदम बलियो हुनुहुन्छ, तपाईँ निडरता हुनुहुन्छ, तपाईँ सफलताको संकेत हो तपाईँको लागि। यदि कुनै व्यक्ति मन्दिर सपनामा जाँदै गरेको देखियो भने यो सपना निकै भविष्यमा अत्यन्त शुभ संकेत हो, भविष्यमा राम्रो संकेत हो। र यदि सपनामा आफैले बनाएको मन्दिर जाँदै हुनुहुन्छ भने यो सौभाग्य समृद्धिको वृद्धि हो। भविष्यमा तपाईँलाई धेरै राम्रो फलको प्राप्ति हुन्छ, जीवन सुखी हुन्छ, शान्तिसँग बित्छ र तपाईँको लागि यो विशेष लाभ मिल्ने सपना हो। भौतिक लाभहरू प्राप्ति हुने गर्छन्, सुख शान्ति समृद्धिको वृद्धि हुने गर्छ, जीवनमा खुसी प्राप्ति हुने गर्दछ, धनको प्राप्ति हुने गर्दछ, आफ्ना कुराहरू जीवनमा सम्पूर्ण कुराहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। सपनामा मन्दिर जानु, यो तपाईँको कुनै मन्दिर जाँदै हुनुहुन्छ, सपनामा भगवानलाई देख्दै हुनुहुन्छ, भगवानको मूर्तिको दर्शन गर्दै हुनुहुन्छ भने यो सपना तपाईँको लागि निकै शुभ छ। तपाईँका दुःखहरू नाश हुन्छन्, रोगहरू नाश हुन्छन्, ऊर्जा शक्तिको प्राप्ति हुन्छ, तपाईँका मनोकामनाहरू पूर्ण हुन्छन्, तपाईँको लागि कुनै पनि मनोकामना पूर्ण हुनेवाला छिटै नै देखिन्छ र यो सपनाले तपाईँको मानसिक शान्ति ल्याउँछ, समस्याको समाधानले तपाईँको आध्यात्मिक प्रगतिको संकेत गर्छ, भविष्यमा उज्जवल संकेत गर्छ, तपाईँको लागि धन दौलत आदिको प्राप्ति हुने गर्छ। सपनामा मन्दिर जानुको अर्थ, भगवानको प्रार्थना गर्नुको अर्थ भनेको तपाईँले यो मन्दिरमा गएर भगवानसँग प्रार्थना गर्नुहुन्छ दुई हात जोडेर, र यसले चाहिँ सपनामा तपाईँको लागि शुभ ही शुभ मान्ने गरिन्छ। तपाईँको इच्छा मनोकामना छ अब छिटै नै पूर्ण हुन्छ, तपाईँको समस्या छिट्टै समाधान हुन्छ। काम बिग्रेको छ भने कसैले तपाईँलाई सहयोग गरिदिनेछ र कामहरू पूर्ण बन्छन्। लामो अवधिबाट गर्न खोजेका कामहरू पनि सफल हुन्छन्। तपाईँको कुनै पनि इच्छालाई सफलताका साथ पुरा गर्न सक्ने सपना हो र भविष्यका लागि राम्रो संकेत हो र राम्रो हुन्छ भनेर जताइएको छ। यदि सपनामा कुनै मन्दिरमा गएर पूजा गर्दै हुनुहुन्छ भने यस्तो सपना देख्नु भनेको भविष्यमा तपाईँको लागि अति शुभ मान्ने गरिन्छ। पूजाको थाल, पूजा फलहरू आदि सपनामा तपाईँले देख्नुभयो भने यो मनमा सकारात्मक ऊर्जा, शक्ति, आँट, बल पराक्रमको संकेत हो, शुभ संकेत हो। यसले चाहिँ तपाईँलाई ऊर्जा शक्तिको वृद्धि गर्नु तपाईँको लागि राम्रो पक्ष हो र यसले व्यापार, व्यवसाय, हरेक कामहरू तपाईँले गर्न खोजेका कामहरू सफल हुन्छन् र यसमा भगवानको आशीर्वाद प्राप्त हुने, तपाईँको भाग्य चम्किने, भविष्यमा तपाईँले राम्रो प्रगति गर्ने सक्नुहुन्छ, तपाईँको काममा अनेक प्रकारका सफलताहरू र समृद्धिहरू जोडिनेछन् भनेर विशेष रूपमा बताइएको छ। यसैगरी सपनामा मन्दिर जानबाट कसैले रोक्छ भने, सपनामा मन्दिर जानबाट कसैले रोक्यो भने के होला भनेर यदि तपाईँलाई कुनै मन्दिर जाँदै हुनुहुन्थ्यो, तपाईँलाई रोकिदियो भने यसमा चाहिँ के हुन्छ भन्दा तपाईँको मन्दिर जानबाट कसैले रोकेको देखियो भने यो अशुभ सपना हो, तपाईँको लागि राम्रो होइन। भविष्यमा अशुभ प्रभावहरू पर्न सक्छन्, यो समस्या बढ्न सक्छ, अवरोधको सामना गर्नुपर्ने हुन्छ। कसैले तपाईँलाई सहयोग गर्न अस्वीकार गर्छ भने तपाईँसँग विवाद हुन सक्छ। यो सपनाले तपाईँलाई अपमान, हानि, काममा बाधा, बिग्रिएको सम्बन्धलाई पनि अशुभ पार्न सक्छ, सम्बन्ध बिग्रन सक्छ, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन् भनेर बताइएको छ। यदि सपनामा धेरै मान्छे हामीले देखेर सपनामा त्यो मन्दिर जाँदै हुनुहुन्छ भनेदेखि यसको अर्थ के हो भने यो सपना चाहिँ धेरै नै राम्रो सपना हो। यो सपनाले तपाईको क्षमतालाई, शक्तिलाई, भित्री शक्तिलाई अत्यधिक वृद्धि गरिदिन्छ। जिम्मेवारीहरू प्राप्ति हुने गर्छन्। यो सपनाले तपाईलाई अनेक प्रकारका जिम्मेवारीहरू प्राप्ति हुनुका साथसाथ यो सपनाले तपाईको कामको शक्तिको वृद्धि गरिदिन्छ, जसबाट तपाईले माया साथ पाउनुहुनेछ, कुनै पनि कार्यमा सफलता मिल्नेछ। यो सपनाले तपाईको लागि सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। सपनामा परिवारसँग मन्दिर जाँदै हुनुहुन्छ भने यो सपना कस्तो हो? यो यदि तपाई सपनामा तपाई परिवार सँगसँगै यदि मन्दिर जाँदै हुनुहुन्छ भनेदेखि यो सपना तपाईको लागि परिवारमा झगडा सुल्झाउन सक्छ है। यसले झगडा हुन सक्छ परिवार सँगसँगै। यदि हामी कुनै मन्दिरमा सपनामा गएको देख्यो भने परिवारमा लडाइँ झगडा मनमुटाव हुन सक्छ, आपसी माया चाहिँ फेरि बढ्छ परिवारमा र परिवारको झगडाहरू अन्त हुन्छ साँच्चै। किनकि यदि तपाईँ मन्दिरमा परिवार सँगसँगै जाँदै हुनुहुन्छ भने तपाईँको परिवारको झगडा वाद विवादहरू अन्त हुन्छन् र आपसी प्रेम माया बढ्छ, परिवारमा माया बढ्छ। सपनामा ठुलो कामको लागि प्रगतिको संकेत हो, परिवारमा सुख शान्तिको संकेत हो। अनि सपनामा भाँचिएको मन्दिर, फुटेको मन्दिर या कुनै त्यस्तो भएको मन्दिरहरू देखियो भने यो यस्तो हामी मन्दिर जाँदै गर्दा मन्दिर भाँचिएको देखियो, फुटेको देखियो भने यसमा अनेक प्रकारका बाधाहरू, समस्याहरू, ठुलो सङ्कटहरू आउने गर्दछन्, नोक्सान हुन सक्छ। यो सपना अशुभ सङ्केत मान्ने गरिन्छ। सपनामा भाँचिएको मन्दिर जाँदा मानसिक तथा आर्थिक हानि हुने, रोगहरू बढ्ने, भविष्यमा कुनै ठुलो सङ्कटहरू आउने घटनाको बारेमा यसले सङ्केत गरेको हुन्छ। समस्याको बारेमा आन्तरिक रूपमा चिन्तित हुनुपर्ने हुन्छ र यस्तो देखियो भने हामी भगवानको पूजापाठ घरमा पनि गराउनुपर्छ, मन्दिरमा गएर गर्नुपर्छ, विभिन्न पीडाहरू आफैमा विश्वास गर्नुपर्छ, यी शक्तिहरूलाई पहिचान गर्नुपर्छ ताकि तपाईँको जीवन सफल बनाउन सक्ने देखिन्छ, नत्र अनेक प्रकारका बाधाहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। र यदि सपनामा मन्दिर जाने तयारीमा हुनुहुन्छ भने, तयार भएर त्यस्तो देख्नुभयो भने तयारी गर्दै गरेको यसले सकारात्मक सङ्केत हो र सपनाबाट बाहिर तपाईँ समस्याबाट बाहिर निस्कने सङ्केत हो। र तपाईँलाई दुःख, तपाईँको जीवनमा कुनै समस्या आएको थियो भने त्यो अब छिटै नै समाधान हुन्छ। सकारात्मक ऊर्जा शक्तिको साथ अगाडि बढ्न सक्नुहुन्छ, आत्मविश्वास बढ्छ, काममा ध्यान दिन आवश्यकता छ। जीवनमा समस्या पक्कै पनि आउँछन् तर समाधान हुन्छन् भनेर यदि मन्दिर जानको लागि तयारी हुँदै हुनुहुन्छ भने त्यो सङ्केत गरेको छ। जिम्मेवारीहरू राम्ररी तपाईँले थाहा पाउन सक्नुहुनेछ। भविष्यमा विभिन्न जनताबाट, समाजबाट, राज्यबाट, छिमेकीबाट तपाईँले माया प्रेम प्राप्त गर्न सक्नुहुन्छ। यस अनुसार नतिजा पनि तपाईँको जीवनमा आउँछन् भनेर बताइएको छ। र मन्दिरमा हामीले यसरी देखियो भने, यदि कुनै गएको देखियो भने यो अत्यन्त राम्रो हो। आफू स्वयं पनि मन्दिरमा जानु धेरै राम्रो हो। त्यहाँ गएर देवी देवताको पूजा गर्नु भनेको उन्नति, प्रगति, सुख शान्ति, समृद्धिको वृद्धि हुन्छ, राम्रो फलको प्राप्ति हुन्छ, जीवनमा दुःखहरू नाश हुन्छन् भनेर विभिन्न कुराहरू दर्शाइएको छ शास्त्र सपना शास्त्रमा। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। देख्दाखेरि कस्तो फलको प्राप्ति हुने गर्दछ, यसले हाम्रा भविष्यमा के कस्ता सङ्केतहरू दिने गर्दछ, यो सम्पूर्ण जानकारीहरू लिएर फेरि पनि म यहाँहरूका माझमा उपस्थित भइसकेको छु। भिडियोलाई सेयर र लाइक र कमेन्ट गरेर हामीसँग जोडिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै यहाँहरूका माझमा म उपस्थित भइसकेको छु। आज सपनामा आँप देख्दाखेरि यसले सकारात्मक र नकारात्मक दुवै सपना यसले दर्शाउने गर्दछ। र आज मैले यो आँप देख्दाखेरि काँचो आँप, पाकेको आँप, विभिन्न पहेँला, राता, यी विभिन्न आँपहरू देख्दाखेरि हाम्रो जीवनमा भौतिक सुख शान्ति समृद्धि प्रगतिको संकेत गर्छ या लाभदायक सपना हो या अशुभ सपना हो, यसको बारेमा म विशेष रूपमा विभिन्न जानकारीहरू दिन उपस्थित भइसकेको छु। र यो युट्युब च्यानललाई तपाईले लाइक, सेयर र कमेन्ट गरेर अगाडि बढिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। जय माताजी। सपनामा आँप टिप्नुको अर्थ, सपनामा आँप टिप्नुको अर्थ, यो सपनामा रुखबाट आँप टिप्नुको अर्थ के हो भने आँप टिप्नुको अर्थ, खानुको अर्थ, यसको सकारात्मक नकारात्मक प्रभावहरू, पाकेको आँप टिप्नु, काँचो आँप टिप्नु यो निकै सकारात्मक मानिन्छ। आँप टिप्नु सपनाले तपाईलाई धनको प्राप्ति गर्छ। पाकेका लटरमा आम टिप्दै गरेको देखेमा पुत्र प्राप्ति, धन प्राप्ति, रत्न प्राप्ति हुने गर्दछ। यो विभिन्न आफूले बनाएका योजनाहरू सफल हुन्छन्, काम सफल हुन्छन्, आफूले सिकेको सिपहरूमा विकास हुन्छ, वृद्धि हुन्छ, सम्बन्ध मधुर बन्छ, प्रेम जीवनको गाँठो कसिलो भएर जान्छ, श्रीमान श्रीमतीको सम्बन्ध बलियो भएर जान्छ, व्यापार व्यवसायबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। निश्चित रूपमा तपाईँ कुनै पनि क्षेत्रमा लाभ पाउन सक्नुहुन्छ। यो भेटघाट संकेत तपाईको सपनामा अति उत्तम मानिन्छ, नयाँ अवसरको संकेत मानिन्छ। यसले सपनामा जीवनमा तपाईलाई समृद्धि, सफलता, नाफा बेसरी दिने गर्दछ। धन दौलत, सुख शान्ति, समृद्धिको वृद्धि हुन्छ भनेर शास्त्रमा बताइएको छ। सपनामा यदि काँचो आँप टिप्नुको अर्थ के हो र सपनामा बिहानै उठ्नुको अर्थ के हो, यसका बारेमा पनि म तपाईलाई जानकारी दिनेछु। सपनामा काँचो आँप टिप्दा निकै अनुभूति हुन्छ, राम्रो हुन्छ। काँचो आँप टिप्दा सपनाले तपाईको जीवनमा अनिश्चित भ्रम र सङ्घर्ष जीवनमा सफलताको संकेत गर्ने गर्दछ। निकै सफलता बोक्छ, खुसी बोक्छ। आफ्नो जीवनमा अहिले थप मेहनत गर्नुभएको छ भने, तपाईको कुनै पनि कामको योजना बनाउनु भएको छ भने, ध्यान दिनुभयो भने सफलता मिल्छ भनेर संकेत गर्ने गर्छ। यो सपनाले भविष्यमा आउने बेला जीवनमा राम्रो संकेत, सफलताको संकेत, समृद्धिको संकेत, धन दौलतको संकेत, सुख र शान्तिको संकेत गर्ने गर्दछ। यसैगरी सपनामा आँप रुखमा फलेको देख्नु, यसको अर्थ के हो? बिहानै उठ्ने बित्तिकै सपनामा या तपाईले सपनामा त्यस्ता आँपहरू देख्नुभयो भने यसले यो काँचो आँप, पाकेको आँप जुनसुकै देखे पनि शुभ भनिन्छ र रुखमा टन्न आँप फलेको देख्यो भने सकारात्मक परिवर्तन जीवनको संकेत मानिन्छ, राम्रो संकेत मानिन्छ, सकारात्मक परिवर्तन मानिन्छ। भविष्यमा आउने अनुकूल समयको संकेत मान्ने गरिन्छ भने यो सपनाले तपाईलाई केही नाफाको संकेत पनि गर्ने गर्छ। काममा, कुनै पनि काममा तपाईलाई नाफा मिल्छ, व्यापारमा लाभ मिल्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, सुख शान्ति समृद्धि प्राप्ति हुन्छ र यसै गरी प्रगतिको समृद्धिको योग गर्छ। यदि सपनामा आँपले भरिएको रुखै रुखको बगैँचाहरू देखियो भने यो सपना धेरै राम्रो हो, धेरै उत्तम फलको प्राप्ति हुन्छ। यस्तो सपनाले जीवनमा सुख शान्ति समृद्धि प्रगतिको संकेत गर्छ। यस्तो सपनाले अत्यन्त सर्वगुणीय लाभको सम्भावना प्राप्ति गर्छ, धन प्राप्ति गर्छ, उन्नति प्रगति समस्याको अन्त भएर कामबाट लाभको संकेत गर्दछ। यो सपना परिवारका अवस्थामा पनि तपाईको आधारमा पनि अत्यन्त मूल्यकन प्राप्ति मान्छ, समृद्धि परिवारमा पनि ल्याउँछ र शुभ कार्यका लागि पनि शुभ संकेत गर्छ। स्वास्थ्यका दृष्टिकोणबाट पनि शुभ मानिने, देख्ने बित्तिकै यो धेरै शुभ संकेत हो। यस्तो सपना देख्ने। सपनामा किनेको आँप देख्नु भनेको के हो? यदि कसैले सपनामा आँप किन्दै गरेको देखियो भने यो सपना ताजा आँप किन्दै गरेको, पाकेको आँप किन्नु भएको देखियो भने यो पनि निकै शुभ संकेत हो, तपाईको लागि धेरै राम्रो मान्ने गरिन्छ। सपनामा कसैले आँप किन्दै गरेको देखियो भने कुनै न कुनै क्षेत्रमा सफलता मिल्छ, तपाईको आर्थिक र मानसिक शारीरिक लाभहरू प्राप्ति हुन्छन्। कसैसँग सम्झौता गर्न जानुभएको छ भने अवश्य पनि सम्झौता राम्रो हुन्छ र लाभ प्राप्ति हुन्छ। चाहे व्यापारको क्षेत्रमा होस् या लगानीको क्षेत्रमा होस्, तपाईको यसबाट निकै सकारात्मक फलको प्राप्ति हुने शुभ सपना हो। यसलाई सम्बन्धको सन्दर्भमा मूल्याङ्कन गर्न सकिन्छ। यसले तपाईलाई निश्चित रूपमा सम्बन्धमा सुधार गर्छ, विभिन्न मानिसहरूलाई सकारात्मक सन्देशको योगमा जोड दिन्छ र इज्जत बढाउँछ या विभिन्न तपाईको मान सम्मान बढ्छ। सपनामा काँचो आँप किन्नु, अहिले त पाकेको आँप थियो, अब काँचो आँप किन्दाखेरि देखियो भने यसले थोरै समस्या ल्याउन सक्छ। तर सपनामा काँचो आँप किन्दै गरेको सपना त्यति खासै उत्तम मानिँदैन। यसले अलिकति हतारमा निर्णय लिनबाट जोगिनुपर्छ, हतारमा कामहरू गर्नु हुँदैन। आफू जुनसुकै काम गर्दा पनि राम्रो सोच विचार गरेर गर्नुपर्छ। सपनामा तपाईलाई कुनै समस्या नपरोस् तब मात्र तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर बताइन्छ। निर्णय लिँदाखेरि सोच सम्झेर गर्नुपर्छ काँचो आँप किन्दाखेरि। र सपनामा तपाईले कुनै लाभहरू, व्यापारमा लाभ, उन्नति, प्रगति देख्न पाउनुहुनेछ। तर शब्दमा अलिकति सङ्घर्ष रहन्छ, सफल हुनका लागि अलिकति सङ्घर्ष गर्नुपर्छ। काँचो आँप किन्दै गरेको देख्ने हो भने आन्तरिक शक्ति बढ्ने प्रयास त गर्छ, बरु अलिकति सञ्चित भएर काम गर्दा तपाईलाई सकारात्मक फलको वृद्धि हुन्छ भनेर बताइएको छ। सपनामा आँपको रस पिउनुको अर्थ, आँपको जुस पिउनुको अर्थ यसले धेरै शुभ संकेत ल्याउने गर्छ। आँपको रस पिउनु, जुस पिउनु भनेको भविष्यमा तपाईको लागि निकै खुसीको सपना हो। यसले राजा बनाएर छोड्छ, सफलता प्राप्ति हुन्छ, समृद्धिको संकेत हो। जीवनमा इज्जत, मान सम्मान र शारीरिक मानसिक स्वास्थ्यलाई पनि शुभ संकेत दिने गर्छ। आँपको रस पिउनु भनेको तपाईको कार्यक्षेत्रमा पक्कै पनि सफलता प्राप्ति हुनु हो। र यसै गरी तपाईले आँपको जुस पिउनु भनेको आर्थिक उन्नति, प्रगति, कतै न कतैबाट पैसाको वृद्धि हुने, समृद्धिको वृद्धि हुने, अनेक प्रकारका मूल्यहरू प्राप्ति गर्ने, शुभ कर्म शुभ कार्यमा चर्चा चल्ने, मान सम्मान सफलताको योगहरू र मानसिक रूपमा तपाईको रूप पनि बलियो भएर जाने, भित्र ऊर्जा शक्ति बलियो भएर जाने, भविष्यका लागि शुभ संकेत, शारीरिक मानसिक रूपमा स्वास्थ्य हुँदै जानुको अर्थ दर्शाउने गर्छ। यदि आँपको जुस पिएमा। सपनामा आँपको रस मात्रै देखियो भने यो पनि तपाईको लागि अत्यन्त शुभ हो।
र यसले चाहिँ तपाईको प्रतिनिधि सपनामा जीवनको क्षेत्रमा सकारात्मक सोचको साथ अगाडि बढ्न सक्नुहुन्छ। यो सपना तपाईको लागि भविष्यका क्षेत्रमा राम्रो हुन्छ, सफलता पाउन सक्नुहुन्छ, भविष्यमा राम्रो हुन्छ भनेर अवश्य पनि दर्शाएको छ। यसैगरी सपनामा तपाईले आँप बेच्दै गरेको देख्नुभयो भने यो काँचो आँप होस् या पाकेको आँप होस्, तपाईले यो बेच्दै गरेको देखियो भने यसलाई नकारात्मक मानिन्छ, राम्रो मानिँदैन। जीवनमा बढी समस्याको संकेत हुने गर्छन्, विभिन्न समस्या बाधाहरू हुने गर्छन्। यो समस्याको हामीले सामना गर्नुपर्ने हुन्छ, सोच सम्झेर निर्णय लिनुपर्छ। सपनामा आँप बेच्दै गरेको खासै राम्रो मानिँदैन। सपनामा आँप खानुको अर्थ यो धेरै सकारात्मक हो तपाईको लागि। यसको रसद्वारा पाकेको आँप खानु भनेको सपनामा तपाईको लागि शुभ संकेत, भौतिक सुख संकेत, धनको प्राप्ति, पुत्र प्राप्ति, रत्न प्राप्ति, अनेक प्रकारका गरगहनाहरू, भौतिक सुखको प्राप्ति हुनु, आर्थिक लाभ हुनु, लगानीबाट राम्रो लाभ हुनु, नयाँ नयाँ अवसरहरू प्राप्ति हुनु, जीवनमा समृद्धि बढ्नु, तपाईको पक्कै पनि सहयोगहरू प्राप्ति गर्ने, मनोकामना पूर्ण हुने अत्यन्त शुभ संकेत हो। र यसैगरी सपनामा काँचो आँप खानुको अर्थ हदसम्म तपाईँ अलिकति जोगिनुपर्छ, थोरै मेहनत गर्नुपर्छ। जीवनमा सुखी समृद्धि बनाउन चाहनुहुन्छ भने, सहयोगको प्राप्त गर्न चाहनुहुन्छ भने यसलाई अलिकति बाधाहरू आउन सक्छन्। काँचो आँप खानु भनेको इच्छा पूर्ण हुन अलिकति ढिलो हुन्छ, काम सफल हुन अलिकति ढिलो हुन्छ, तपाईँले समृद्धि पाउन ढिलो हुन्छ। जसका कारणले आफूले निराश नहुनुहोला। हरेक कामहरू गर्दाखेरि गोप्य तरिकाले गर्नुपर्ने हुन्छ। सडकमा यदि तपाईले सडेको आँपहरू देख्नुभयो, कुहिएको आँपहरू देख्नुभयो भने यो तपाईको लागि देख्नुभयो भने अशुभ मानिन्छ, खासै राम्रो मानिँदैन, समस्याको सामना गर्नुपर्छ भविष्यमा। र सपनामा पाकेको आँप सडेको देख्नु, पाकेको आँप यदि पाकेर कुहिएको आँप देख्नुभयो भने यसले चाहिँ तपाईको थप जीवनमा, पारिवारिक जीवनमा चलिरहेका सङ्कट चरम अवस्थामा छन् र यसले चाहिँ अलिकति अशुभ प्रभाव पार्छ, सफलता मिल्दैन, अनेक प्रकारका बाधाहरू आउँछन्। सपनामा कुहिएको आँपको अर्थ यसले चाहिँ के हो भनेदेखि यो एउटा नकारात्मक ऊर्जा शक्ति तपाईको लागि नराम्रो प्रभावहरू, जीवनमा अनेक प्रकारका बाधाहरू, काममा, धनमा, व्यापारमा, व्यवसायमा अनेक प्रकारका रोगहरूको वृद्धि हुन्छ। सपनामा काँचो आँप कुहिएको देखियो भने यो पनि अशुभ मानिन्छ, खासै राम्रो मानिँदैन। गलत भावना, गलत प्रभावहरू विभिन्न हुन्छन्, भ्रममा पर्न सकिन्छ। अनि सपनामा धेरै आँपहरू कुहिएको देखियो भने यो एकदमै अशुभ मानिन्छ, त्यसलाई शुभ मानिँदैन, यो राम्रो मानिँदैन। नकारात्मक चिजहरू गाँसिएको हुन्छ, अनेक प्रकारका रोगहरू आउँछन्, अनेक प्रकारका रोगहरू लाग्ने गर्छन्, विभिन्न मौसमी प्रभावका रोगहरू पनि आउन सक्छन्। हामीले सकारात्मक सोचको साथमा भगवानको पूजा गर्नुपर्छ। यसैगरी सपनामा सडेका आँप हामीले यदि फेरि कुहिएर फेरि राम्रो भएको आँप देखियो भने यो के हो भनेदेखि त्यसलाई चाहिँ केही अशुभबाट, अशुभ समयबाट केही मुक्ति मिल्छ भन्ने सपनाको बारेमा दर्शाउने गर्छ। र यसैगरी सपनामा आँप पाकेका आँप मात्रै देख्नु भनेको त्यो शुभ संकेत हो, राम्रो हो, धनको लाभ हो र पुत्र प्राप्तिको योगहरू मानिन्छ। सपनामा काँचो आँप मात्रै देखियो भने यो अलिकति हरेक कामहरू ढिलो हुन्छ भनेर दर्शाउने गर्छ। सपनामा सुकेको आँप र देखियो भने यो ऊर्जा शक्तिको नकारात्मक संकेत त्यति राम्रो मानिँदैन, समस्याले घेर्छ भनेर दर्शाउने गर्छ। मानसिक शारीरिक पीडाहरू, जीवनमा अनेक प्रकारका बाधाहरू वास्तविक जीवन हुने गर्छन्। यसैगरी सपनामा सुकेको आँप देख्नु भनेकै तपाईको लागि आफ्ना कुराहरू गोप्य राख्नु, मित्रसँग धेरै नहुनु, धेरै कुराहरू सोच सम्झेर गर्नु। सपनामा सुक्खा आँप खानुभयो भने यसले नकारात्मक संकेत दिने गर्छ, रोग प्रकारका अनेक प्रकारका लाग्ने गर्छन्, अनेक प्रकारका बाधाहरू भरिने गर्छन्। यदि सपनामा हरियो पात भएको आँपहरू देख्नुभयो भने यसले सकारात्मक ऊर्जा, शक्ति, आँट, बल, पराक्रमको नयाँ जीवनको प्रभाव बढाउँदै जान्छ। सपनामा आफ्नो हातमा आँपलाई समात्नुभयो भने यो जीवनमा प्रगति, उन्नति, सुख, शान्ति, समृद्धिको संकेत हो। सपनामा कसैसँग आँप खानु कस्तो भनेर सोध्नुहुन्छ भने यो तपाईले कसैसँग बसेर आँप खाँदै हुनुहुन्छ भने सौभाग्य वृद्धि, व्यापारमा उन्नति, प्रगति, विदेश जाने, विदेशबाट राम्रो फलको प्राप्ति हुने, ज्ञान शक्ति अथवा अनेक प्रकारका सफलता, समृद्धिहरू प्राप्ति हुन्छन्। सपनामा तपाईले आँप दिनुको अर्थ के हो भन्दा यो शुभ सपना मानिन्छ। सपनामा आँप दिनु पनि राम्रो हो र व्यक्तिगतसँगको सम्बन्ध राम्रो हुन्छ, पक्कै पनि जीवनमा सुधार पनि हुन्छ। सपनामा आँप काट्नुको अर्थ यो तपाईलाई अलिकति फरक पार्छ र यो अलिकति राम्रो पनि होइन र यसै गरी केही धेरै खुसीको कुरा पनि ल्याउँछ र नकारात्मक कुरा पनि ल्याउँछ। यसै गरी सपनामा आँप काट्नुको अर्थ भनेको तपाईको लागि शक्ति, नकारात्मक शक्तिको वृद्धि बढी हुन्छ। सपनामा आँप टिप्नुको अर्थ यसले चाहिँ नपाकेको र पाकेको आँपमा भर पर्ने गर्दछ। पाकेको आँप टिप्नुको अर्थ धेरै सकारात्मक हो, उन्नति हो, प्रगति हो, सुख शान्ति सफलताको प्रतीक हो। सपनामा काँचो आँप लिनुको अर्थ भनेको यसले अलिकति हरेक कामहरूमा नकारात्मक प्रभावहरू पार्छ र सपनामा तपाईले आँपको बोक्रा देख्नु भनेको यो चाहिँ तपाईको लागि यो सपनाले चाहिँ नकारात्मक प्रभाव र नकारात्मक शक्ति आफ्नो दिमागलाई खराब गर्ने काम गर्छ। सपनामा पाकेको आँप झरेको देखियो भने यसले चाहिँ सफलताको संकेत, खुसीको संकेत बोक्ने गर्छ। सपनामा काँचो आँप झरेको देखियो भने यो अनेक प्रकारका नकारात्मक शक्तिको योग मान्ने गरिन्छ। सपनामा आफ्नो हातले आँपलाई छोडाउँदै गरेको देखियो भने यो अशुभ संकेत मान्ने गरिन्छ। त्यस्तो अवस्थामा शुभको पनि मानिन्छ, अशुभ पनि मानिन्छ, दुवै। सपनामा आँप हामीले बाँड्नुको अर्थ, एक दुसरालाई दिनुको अर्थ भनेको सकारात्मक राम्रो लाभको कुराहरूको संकेत गर्ने गर्दछ भनेर शास्त्रमा बताइएको छ। र नमस्कार दर्शकवृन्दहरू, यो आँपको अर्थको बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। जय माताजी। सपनाको विषय नै लिएर उपस्थित भएको छु। सपनामा बच्चा देखियो भने यसको संकेत कस्तो हो र यसले कस्तो प्रभाव पार्ने गर्दछ, जीवनमा शुभ अशुभ लाभ र तपाईको लागि जीवनमा सङ्घर्ष, बाधा, अवरोधहरू, विभिन्न सङ्केतहरू के कस्ता फलका प्राप्ति हुन्छन् भनेर म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ससाना बच्चाहरू देख्नु शुभ अशुभ के हो यो बारेमा हामीले जान्नै पर्ने कुराहरू लिएर उपस्थित भएको छु। सपनामा साना बच्चाहरू देखिए सपनामा यो के हो? यदि तपाईले सपनामा सानो बच्चा देखियो भने जीवनमा सकारात्मक परिवर्तनको नयाँ सपना हो, नयाँ जीवनको संकेत हो। भाग्य उन्नति र सफलता प्रगतिको आशा गर्न सकिन्छ। अनुकूल समयको दार्शिक जीवन हो र जीवनमा चलेका परेशानीहरू अन्त हुनेछन् र तपाईको छिट्टै नै खुसी प्राप्ति हुन्छ भनेर शास्त्रले, सपना शास्त्रले बताउँछ। सपनामा धेरै बच्चाहरू देखिए भने जीवनमा निकै उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि र खुसीको कार्यमा सफलता मिल्छ र तपाईको भविष्यमा अनुकूल आउनेवाला भविष्यमा प्रगति हुन्छ भनेर दर्शाउने गर्छ। सपनामा बच्चाको साथमा हामी कुनै खेल्दै गरेको देखियो भने, यो बच्चाको साथ खेल्दै गरेको सपना देखियो भने निकै शुभ मानिन्छ। यो सपना तपाईको लागि साथमा भविष्यमा कुनै अरूको साथ जीवनमा प्रगति, प्रसन्नता, मानसिक खुसी, भाग्य उदय, सहयोग मिल्ने र आत्मा सन्तुष्टि तपाईको लागि सपना दिने हो र यो ऊर्जा महसुस गर्नुपर्छ। कुनै समस्या छ भने पनि समाधानबाट निस्कनका लागि यो पूर्तिको संकेत गर्ने गर्छ। सपनामा सुन्दर बच्चाहरू, सजिएका बच्चाहरू देख्नु भनेको भाग्य उदयको संकेत हो, तपाईको लागि शुभ मानिन्छ। बच्चाको रूपमा धेरै हुन सक्छन्। यो सपनाले तपाईको जीवनमा ठूलो योजना बनाउन सक्नुहुन्छ। तपाईको सपनाको लागि शुभ सपना मानिन्छ। यो सपनाले तपाईको लागि आध्यात्मिक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, भौतिक सुख, प्राकृतिकको सुख हो। जीवनमा सकारात्मक ऊर्जाको साथसाथ तपाई धेरै खुसीहरू प्राप्ति र शान्तिका सङ्केतहरू दिने गर्दछ। यसैगरी यो सपनामा तपाईको लागि यसैगरी बच्चाहरूलाई बढ्दै गरेको देखियो भने यो सपनाले तपाईको अनेक प्रकारका सिँढीहरू चढ्दै, पर्वत चढ्दै, बुटामा चढ्दै, मोटर गाडीमा चढ्दै गरेको सपना शुभ फल हो र यसैगरी जीवनमा तपाईको सफलता प्राप्ति हुने संकेत हो। भविष्यका लागि तपाई अगाडि बढ्नुहुन्छ भन्ने संकेत हो। मानसिक र शारीरिक रूपमा तपाई बलियो हुनुहुन्छ भन्ने संकेत हो र सङ्घर्ष गरेर पनि तपाई सफलता प्राप्ति गर्नुहुन्छ, त्यसको फलको प्राप्ति गर्नुहुन्छ, जीवनको परीक्षणमा तपाई पुग्न सक्नुहुन्छ भन्ने संकेत हो। सपनामा बच्चाहरू खस्दै गरेको, लोट्दै गरेको देखियो भने यो सपना चाहिँ तपाईको लागि थोरै सजग हुनुपर्छ। चिन्ता त लिनु पर्दैन, तर शारीरिक कष्टहरू बढ्न सक्छन्। तपाईको आयको क्षेत्रमा अलिकति धक्का पुग्न सक्छ। तपाईको मानसिक विकास, धैर्य, परीक्षाको समयबाट निर्णय लिनमा अलिकति अशुभ हुन सक्छन् भनेर सङ्केत गर्ने गर्छ। सपनामा तपाईले बच्चाहरूलाई दौडाउँदै गरेको सपना देख्नुभयो भने यो सपना चाहिँ तपाईको लागि शुभ सपना हो। यसले चाहिँ तपाईको जीवनमा सकारात्मक परिवर्तनको प्रदर्शन गर्छ। तपाईको मनोबल र तपाईको विश्वास सही निर्णय लिनमा पनि सक्नुहुन्छ। तपाईको जीवनमा उन्नति, प्रगति, कार्य क्षेत्रमा तपाईको तेजसँग अगाडि बढ्न सक्ने, भविष्यमा अत्यन्त सफलता प्राप्ति, उन्नति, प्रगतिको संकेत मान्ने गरिन्छ। सपनामा बच्चाहरू यदि कुनै रोग बिरामी भएको देखियो भने यसले चाहिँ तपाईको लागि अशुभ मानिन्छ। जीवनमा अनेक प्रकारका डर, त्रासहरू, अनेक प्रकारका रोगहरू, कार्यमा हानि, तपाईको लागि धोका हुन सक्ने, समाधानी अपनाउनुपर्छ। सकारात्मक क्रियाकलापबाट अगाडि बढ्नुपर्छ र यो सकारात्मक सोच राख्नुपर्छ भनेर बताइएको छ। सपनामा तपाईले बच्चाहरू रुँदै गरेको देखियो भने पनि यो अशुभ हो, त्यो राम्रो होइन। यसले जीवनमा तपाईका समस्याहरू बढ्ने गर्छन्, तपाईको मानसिक चिन्ता बढ्ने गर्छ, डर, त्रास, धोका आदि यो सपनाले जीवनमा निकै प्रभावहरू, अशुभ प्रभावहरू पार्छ। यो सपना पनि तपाईको लागि खासै राम्रो होइन भन्छ। सपनामा बच्चाहरू सुत्दै गरेको देखियो भने, सुतेको देखियो भने यो तपाईको लागि अशुभ सपना हो, त्यो खासै राम्रो होइन। यसले कमजोर बनाउने गर्छ। तपाईमाथि विश्वास गर्दैनन् व्यक्तिहरूले, र तपाईको भावना व्यक्त गर्न सक्दैनन् भनेर भन्छ। तपाईको लागि यो सपना अशान्ति प्रतीकको संकेत हो र यसले तपाईको लागि भविष्यमा ठुलो अशुभ प्रभावहरू लिएर आउने गर्छ। इष्टमित्रहरूप्रति सफलता मिल्दैन भनेर दर्शाउने गर्दछ। सपनामा बच्चाको जन्म लिँदै गरेको देखियो भने यो सपना चाहिँ तपाईको शुभ मानिन्छ। कुनै व्यक्तिको घरमा यदि बच्चा जन्म लिँदैछ या तपाईले बच्चा जन्माउँदै गरेको देख्नुभयो भने उन्नति, प्रगति, समृद्धि, सम्पन्नता, सफलताको आशा गर्न सकिन्छ। सन्तोषको प्रतीकको संकेत मान्ने गरिन्छ। सपनामा कुनै बच्चाले यदि हामीले यो सपना देखियो भने विभिन्न चेतावनी दिने गर्छ। कुनै महत्त्वपूर्ण कार्यमा तपाईको आक्रमण हुन सक्छ। आफ्नो गुप्त शत्रु या शत्रुबाट समाधानी अपनाउनु पर्ने हुन्छ र तीव्रबाजी गर्ने संकेत हो। सपनामा बच्चाको जन्म भएको देखियो भने यो शुभ अशुभ दुवै संकेतको सपना हो र नयाँ आशा, कार्यमा सफलताका योजनाहरू र इष्टमित्रप्रति धोका, प्रेममा सफलता, विश्वासघात हुने संकेत पनि गर्ने गर्दछ। यसैगरी सपनामा कुनै गर्भवती महिलाले बच्चाको जन्म दिँदै गरेको सपना देखियो भने वास्तविक जीवनमा यो तपाईको लागि बच्चा जन्माउने भने यो सपना तपाईको लागि धेरै शुभ सपना मानिन्छ र यो सपना स्वास्थ्य, बच्चा, राम्रो, समृद्धि, सुखी, मङ्गल कार्यको प्रतीक हो। र यसैगरी सपनामा कुनै पुरुष बच्चाको जन्म हुन्छ भने यो भाग्य उदय, उन्नति, प्रगति, सफलताको संकेत हो। कुनै महिला जो माँ बन्दैछन् भने वास्तविक जीवनमा बच्चा चाहिन्छ। सपनामा बच्चा जन्माउनु यो त्यो सपनाको जीवनको ठुलो विकासको संकेत हो। नयाँ सम्बन्ध, कार्यमा उन्नति, प्रगति, समृद्धि, परिवारमा खुसी र बढी ठुलो लाभहरू प्राप्ति हुने संकेत हो। सपनामा बच्चाको खाना बच्चालाई हराएको देखियो भने यो सपना चाहिँ अशुभ मानिन्छ। यो एकदमै अशुभ, मानसिक तनाव, चिन्ताको विषय बढ्ने र अशुभ प्रभाव मान्ने यो एकदमै राम्रो होइन र यो विभिन्न क्षेत्रमा इन्भेस्ट गर्दाखेरि जोगिनुपर्छ। र सपनामा बच्चाको काखमा लिँदै गरेको सपना देखियो भने यसले चाहिँ शुभ संकेत अत्यन्त उत्तम मानिन्छ र यो अनौठो सपना हो। यदि कसैले काखा लिँदै गरेको देखियो भने यसमा अधिकार वृद्धि र समय अनुकूल रहने संकेत हो। तपाईको आत्मबलको वृद्धि हुन्छ र यसले तपाईको शुभ संकेत, शुभ समाचार पनि प्राप्ति हुन्छ भनेर बताइएको छ। सपनामा कुनै पनि बच्चा तपाईको लागि केही सिक्दै गरेको देखियो भने यो धेरै शुभ सपना मानिन्छ। एउटा अनौठो सपना हो। यसले लाभ दिने गर्छ, तपाईको लागि आत्मबलको वृद्धि गर्ने गर्छ। सपनामा दुध पिउँदै गरेको बच्चा देखियो भने यो शुभ कार्यको लागि वृद्धि हुन्छ, उन्नतिको आशा गर्न सकिन्छ, इच्छा शक्तिमा वृद्धि हुन्छ, प्रसन्नता र खुसी प्राप्ति हुन्छ, सफलताको शुभ संकेत हो। कुनै यदि बच्चाहरू, शिशुहरू सपनामा तपाईको लागि नवजात शिशुहरू देखियो भने यसले पहिलेबाट जन्म लिएको देखिन्छ भने पनि त्यो धेरै राम्रो खुसी, सुख, शान्ति, समृद्धिको संकेत हो। आध्यात्मिक कार्य र उन्नतिको संकेत र सिद्धिको कार्य मान्ने गरिन्छ। यसैगरी सपनामा हामीले मरेको बच्चाहरू देखियो भने यो तपाईको सपनामा यसले चाहिँ अनेक प्रकारका मानसिक तनावहरू, अनेक प्रकारका पीडाहरू, जीवनमा कष्टहरू, अनेक प्रकारका असफलताहरू, विश्वासघातहरू, विभिन्न व्यापारमा, व्यवसायमा अनेक प्रकारका बाधा र अवरोधहरू आउने गर्दछन्। यो राम्रो होइन र यो अनेक प्रकारका समस्या सङ्कटहरू जीवनमा घेरिने गर्छन्। यसरी हामीले यस्तो सपना देखियो भने यो सपना देख्दाखेरि यदि हामीले विभिन्न भगवानको पूजा पाठ आदि गर्नुपर्छ र भगवानको मन्दिरमा जानुपर्छ, स्वस्ति शान्ति गराउनुपर्छ भनेर सपनामा विभिन्न कारणहरू दर्शाइएका छन्। र दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म यहाँहरूका लागि फेरि अर्को सपनाको फलको बारेमा लिएर उपस्थित हुनेछु। राधे राधे, जय माताजी। होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सपनामा हामीले हनुमान देख्नुको अर्थ, सपनामा हनुमान देख्नु भनेको नै सौभाग्य वृद्धि, समस्याको नाश, कार्यमा सफलता, समृद्धि प्राप्त, शत्रुको नाश, कल्याणकारी उपलब्धिहरू र मनोकामना पूर्ति, विकास र सुन्दर र सुधार र नियन्त्रण, शुभ समाचार र आध्यात्मिक उन्नति र भौतिक सुख समृद्धि, प्रतिरोध, काम, क्रोध र लोभ, मोह, अहंकारको विनाश र साथसाथमा मोक्ष प्रदायिनी मान्ने गरिन्छ र मानसिक ज्ञान र बलमा तीव्रता गति वृद्धि हुने गर्दछ। र सपनामा हनुमानजीको दर्शन गर्नु भनेको सकारात्मक संकेत हो। थाहा छ तपाईलाई, यदि म आज सम्पूर्ण यी जानकारीहरूको बारेमा बताउन उपस्थित भइसकेको छु, यहाँहरूले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि कुनै पनि व्यक्तिले हनुमानजीको पूजा गर्छ भने फुल चढाउँछ, दियो जलाउँछ या अन्य कुनै अवस्थामा हनुमानजीको पूजा गर्छ भने त्यो सपना तपाईको लागि धेरै राम्रो हो। यो सपना तपाईको जीवनमा सकारात्मक ऊर्जाको वृद्धि गर्छ, जीवनमा सौभाग्यको वृद्धि गर्छ। यस्तो सपना देखियो भने स्वास्थ्यको लागि राम्रो मानिन्छ, शारीरिक समस्या अन्त हुन्छन्। यो समस्याले तपाईलाई बुझेर छुटकारा दिने संकेत हो। यो सपना तपाईको कार्यक्षेत्रमा सफलता मिल्छ, उपलब्धिहरू प्राप्ति हुन्छ, समृद्धिको वृद्धि हुन्छ, गुप्त शत्रुको नाश हुन्छ, साथसाथमा तपाईको बल र बुद्धिको पनि विकास हुन्छ भनेर शास्त्रमा बताइएको छ। सपनामा हनुमानजीको तस्बिर देखियो भने हनुमानजीको तस्बिर देख्नु भनेको धेरै शुभ संकेत हो। यसले चाहिँ तपाईको हनुमानजीको तस्बिर देख्दा यस्तो अवस्थामा तपाईको निकै सकारात्मक संकेतहरू मानिन्छ। हनुमानजीको फोटो देखे पनि, तस्बिर देखे पनि, मूर्ति देखे पनि सौभाग्य वृद्धि, साथसाथ तपाईलाई शत्रुनाश र शत्रुबाट तपाई टाढा रहने प्रयास गर्नुहुनेछ। सपनामा हनुमान बजरङबलीको यो तस्बिर, फोटो, मूर्ति देख्दाखेरि सुरक्षा मिल्ने संकेत, जीवनमा शुभ संकेत र यसै गरी तपाईको जीवनमा रोकेका कार्यहरू सम्पन्न हुने, उन्नति प्रगति गर्ने, अनेक प्रकारका भौतिक सुखसँग जोडिने संकेत हो। सपनामा हनुमानजीको कुनै पनि व्यक्तिले यदि तपाईले हनुमानजीको नाम लिँदै गरेको, मन्त्र भन्दै गरेको देखियो भने यो अत्यन्त शुभ हो। हनुमानजीको मन्त्र उच्चारण गर्नु यो शुभ संकेत हो। सकारात्मक ऊर्जाको वृद्धिको साथसाथ आत्मविकासको योग हुन्छ। सपनामा हनुमान बजरङबलीको नाम कसैले लिन्छ भने यो आध्यात्मिक उन्नति, ज्ञान प्राप्ति, कार्यसिद्धि, अनेक प्रकारका शुभ संकेतहरू र बुद्धिमा वृद्धि हुनुका साथसाथ शत्रु विनाश हुने सिद्धिको लागि राम्रो मानिन्छ। हनुमानजीलाई उल्टो तस्बिर देखियो भने, यो फोटो उल्टो देखियो भने यसले नकारात्मक संकेत मानिन्छ, बाधाको सूचक मानिन्छ। महत्त्वपूर्ण कार्यहरू गर्न, मङ्गलिक कार्यहरू गर्न, कार्यमा विभिन्न बाधाहरू हुन्छन्, अशुभ समाचारको प्राप्ति हुन्छ, अनहोनी हुन सक्ने संकेत हो, राम्रो होइन। र यस्तो सपना देखियो भने हामी भगवानको प्रार्थना गरिहाल्नुपर्छ, सुधार सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ, आत्तिनु हुँदैन, डराउनु हुँदैन। सपनामा हनुमानजीलाई नमस्कार गरेको देखियो भने, यो कुनै मन्दिरमा गएर हामी हनुमानजीको मन्दिरमा गएर नमस्कार गरिएको देखियो भने, हनुमानजीको दर्शन पाएको देखियो भने त्यसमा चाहिँ तपाईको लागि धेरै राम्रो मानिन्छ, शुभ मानिन्छ, सौभाग्यको वृद्धि मानिन्छ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता निश्चित रूपमा तपाईको पारिवारिक सम्बन्ध पनि राम्रो रहन्छ, सफलता मिल्छ, व्यापारमा वृद्धि हुन्छ, आँटेका कामहरू पूर्ण भएर जान्छन्। यो सपना अधिक लाभ हो। सपनामा हनुमानजीको आशीर्वाद लिँदै गरेको देखियो भने यो अवश्य पनि आशीर्वादले तपाईको जीवनमा सकारात्मक फलको वृद्धि हुन्छ, जीवनमा इच्छा पूर्ण हुन्छ। सपना यो तपाईका जन्म जन्मका इच्छाहरू पूर्ण हुन्छन्, उज्यालो भविष्यको प्राप्ति हुन्छ, सर्वस्व क्षमताको वृद्धि हुन्छ र सुख, शान्ति, समृद्धि, खुसी प्राप्ति हुन्छ। यदि सपनामा हामीले हनुमानजीको मूर्ति देखियो भने, यो मूर्ति देखिन्छ भने यस्तो अवस्थामा सकारात्मक फलको प्राप्ति हुन्छ र उन्नति प्रगति हुन्छ, भित्र आत्मविश्वास बढ्छ र राम्रो महसुस, उन्नति, प्रगति, आफ्ना कार्यमा शुभ सङ्केतहरू, लाभ प्राप्ति, शत्रुमाथि विजय प्राप्ति र धेरै शुभ सङ्केत मान्ने गरिन्छ। सपनामा हनुमानजीलाई फुटेको मूर्ति देखियो भने यो अशुभ हो, राम्रो होइन। हनुमानलाई यसरी फुटेको मूर्ति देख्नु भनेको यो एकदमै भविष्यमा ठुलो सङ्कट, शत्रु बाधा, शत्रुमा हामीमाथि हाबी हुन सक्ने, कार्यमा बाधाहरू, अवरोधहरू, यो एकदमै नराम्रो सपना मानिन्छ। यसै गरी सपनामा हनुमानजीलाई हाँस्दै गरेको, मुस्कुराउँदै गरेको देखियो भने यो निकै राम्रो सङ्केत हो। भविष्यमा राम्रो फलको प्राप्ति हुन्छ, सकारात्मक फलको प्राप्ति हुन्छ, सौभाग्यको वृद्धि हुन्छ र यसले विकासको उन्नति, प्रगति, सकारात्मक फलको प्राप्ति, लाभहरू हुने गर्दछन्। र सपनामा हनुमानजीसँग कुरा गरेको देखियो भने पनि यो भौतिक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, बलको, बुद्धिको विकास, सौभाग्यको कार्यमा वृद्धि हुने, अनेक प्रकारका सकारात्मक दिशाबाट अगाडि बढ्न सक्ने, भगवानको आशीर्वादहरू प्राप्ति हुने सपना हो। र हनुमानसँग कुरा गर्नुको अर्थ भनेको साक्षात् तपाईँको जीवनमा अनेक प्रकारका शुभ फलको प्राप्ति हुने। हनुमानजी रिसाएको सपना देखियो भने यसलाई एकदम अशुभ संकेत मानिन्छ। तपाईँका धेरै गल्तीहरू छन्, नकारात्मक प्रभाव पर्न सक्छ, त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। हनुमानजीसँग प्रसाद, हनुमानजीले प्रसाद खाँदै गरेको देखियो भने सपनामा यो घरमा सुख, शान्ति, समृद्धि, सकारात्मकको संकेत, मङ्गल कार्यको सूचकको संकेत हो, उन्नति प्रगतिको संकेत हो। कार्यबाट रुकावट भएका थिए भने सफल हुन सक्नुहुन्छ। जीवनमा उन्नति, प्रगति, सौभाग्यको वृद्धि मान्ने गरिन्छ। सपनामा हनुमानजीको आरती गर्दै गरेको देखियो भने यो अत्यन्त शुभ संकेत हो, राम्रो संकेत हो। घरमा धन धान्य, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सौभाग्य वृद्धिको प्राप्ति हुने गर्दछ। अनेक प्रकारका सुख शान्तिहरू प्राप्ति हुने गर्छन्। कुल मिलाएर यो सपना तपाईको लागि शुभ मानिन्छ। यसैगरी सपनामा हनुमानजीलाई झन्डा यदि हामीले चढाएको देखियो भने यो पनि अत्यन्त सकारात्मक परिणाम हो, शुभ फलको प्राप्ति हो, सौभाग्यको वृद्धि हो, उन्नति प्रगतिको संकेत हो। यसले पनि शुभ संकेत दिने गर्छ। सपनामा हनुमानजीलाई हामीले रिसमा देखियो भने यो एकदमै नराम्रो संकेत, एकदमै तपाईले ठुलो समस्याको सङ्कटको सामना गर्नुपर्छ। सपनामा हनुमानजीको मन्दिर गएको देखियो भने यो शुभ संकेत हो। हनुमानजीको बजरङको मन्दिर गएर हामी दर्शन गर्नु भनेको सौभाग्य प्राप्ति, हनुमानजीको मन्दिरमा जानु भनेको सौभाग्य प्राप्ति, उन्नति प्रगति, भूत प्रेत बाधाहरू नाश हुन्छन्। हनुमानजीलाई फुटेको मूर्ति देख्नु भनेको, मन्दिर देख्नु भनेको पनि राम्रो होइन। यो एकदमै अनेक प्रकारका कष्टहरू आउने गर्दछन्, राम्रो होइन। सपनामा हामीले हनुमानजीलाई झन्डा, फाटेको झन्डा चढाएको देखियो भने पनि यो अशुभ संकेत हो, राम्रो होइन, नराम्रो मानिन्छ। यसैगरी हनुमानजीलाई दुध अभिषेक गरेको देखियो भने अत्यन्त शुभ मानिन्छ, सकारात्मक मानिन्छ। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा प्राप्ति हुने गर्छन्। सपनामा हनुमानजीको दर्शन गर्नुभयो भने यो सपनाले तपाईको लागि जीवनमा उन्नति, प्रगति, शारीरिक सुख र शक्तिको बलको वृद्धि गर्छ। सपनामा हनुमानजीलाई गदा देखियो भने, गदासँग देखियो भने यो पनि अत्यन्त शुभ मानिन्छ, राम्रो मानिन्छ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको इच्छा पूर्तिको सपना मानिन्छ। सपनामा हनुमानजीलाई सिन्दुर चढाएको सपना देखियो भने पनि यो अत्यन्त शुभ मानिन्छ, राम्रो मानिन्छ। हामीले हनुमानजीसँग प्रार्थना गर्नुपर्छ, रामजीसँग प्रार्थना गर्नुपर्छ, छिटो मनोकामना पूर्ण हुन्छ। सपनामा हनुमानजीलाई विशाल विशाल रूपमा देखियो भने यो एकदम विकासको योग र उन्नति प्रगतिको योगहरू जीवनमा ठुलो शुभ संकेत मान्ने गरिन्छ। कुल मिलाएर यो सपना धेरै राम्रो सकारात्मक मानिन्छ। सपनामा हनुमानजीलाई प्रसाद चढाउँदै गरेको सपना देखियो भने पनि हाम्रो जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि हुने गर्दछ। अनेक प्रकारका काममा विकास हुने गर्छ। यो सपनाले तपाईलाई राम्रो संकेत दिने गर्छ। यसैगरी सपनामा तपाईले सक्षम एउटा सूक्ष्म हनुमानलाई देख्नुभयो भने पनि यो अत्यन्त उत्तम शक्तिको विकास र अनेक प्रकारका नकारात्मक चिजहरूबाट मुक्ति मिल्छ, जीवनमा उन्नति प्रगति मिल्छ, भाग्यको उदय हुन्छ भनेर भगवान श्री हनुमानले बताउनुहुन्छ। यो आध्यात्मिक क्षेत्रका लागि, शुभ कर्मका लागि, शुभ कार्यका लागि, शुभ परिणामका लागि राम्रो फलको प्राप्ति भएर जीवन सुखी हुन्छ र भाग्य चम्किन्छ भनेर विशेष रूपमा बताइएको छ। यस्तो सपना देख्नु भनेको पनि तपाईँको भाग्य उदय हुने हो। नमस्कार दर्शकहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे। स्वागत छ। आज पनि म सपनाको विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। यदि सपनामा मरेको मान्छे देखियो भने कस्तो फलको प्राप्ति हुने गर्दछ, यो सपना कस्तो हो र सपनामा मरेको व्यक्तिलाई लगेर जलाएको, दफन गरेको, अलविदा भनेको, यो सपनाको बारेमा आज मैले फेरि लिएर उपस्थित भइसकेको छु। र सपनामा मरेको मान्छेको देख्नुको अर्थ र मरेको मान्छे लगेर जलाउनुको अर्थ, अनेक प्रकारका यी विभिन्न जानकारीहरू लिएर म उपस्थित भएको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सपनामा मरेको मानिस देख्नुले धेरै कुराको संकेत गर्ने गर्छ। सपनामा मृत आफन्त या तपाईँको हजुरबा, हजुरआमा, दाजु, दिदी, आमा, बुबा, साथीभाइ, परिवार सदस्य, प्रेम प्रेमिका, श्रीमान श्रीमती, बच्चा, चिने जानेका व्यक्ति वा अन्य कोही हुन सक्छन्। या यो नभएर अन्य व्यक्तिहरू पनि हुन सक्छन्। भौतिक रूपमा संसारमा अवस्थित छैनन्, कोही पनि अमर अजर अमर छैनन्। र विभिन्न बारेमा आज मैले यस्तो देख्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ। सपनामा मृत पितृहरू देख्दा प्रगति, उन्नति, समृद्धि, कष्ट, आध्यात्मिक सुख, प्रेम, लाभ, समृद्धि र विभिन्न कार्य, जिम्मेवारी, अधिकार, सुरक्षा र सम्बन्ध पोषण र आशीर्वाद, नयाँ समृद्धि अवसरहरू, भूमि, भवन, यी विभिन्न क्षेत्रमा कस्तो प्रभाव पर्छ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सपनामा मृत्युको आफन्त वा मृतक पुर्खाहरू यदि रिसाएको देखियो भने यो सपना अशुभ सङ्केत हो, तपाईँको लागि राम्रो होइन। यो सपनाले तपाईँलाई भित्रबाट डर, त्रास, हानि र एकदमै उनीहरूको आत्माले तृप्ति नपाएको र आत्मा भड्किएको प्रतिनिधि गर्ने गर्छ र यो जीवनको दिशा गलतमा तपाईँको गइरहेको अर्थ जनाउँछ, तपाईँको जीवन अशुभ देखाउँछ र तपाईँले सही निर्णय लिनुपर्ने हुन्छ। गलत बाटो रोजिएको छ भन्ने कुराहरूको सङ्केत हो र यस कारणले गर्दा यसमा तपाईँको हानि पुग्न पर्छ र राम्ररी सोच सम्झेर मात्र अगाडि बढ्नुहोला, नत्र विभिन्न समस्याको सामना गर्नुपर्ने भविष्यमा यस्तो सङ्केत अनेक प्रकारका कष्टहरू भोग्नुपर्छ। सपनामा मृतक परिवारका कुनै सदस्यबाट आशीर्वाद लिनु भनेको यसको सङ्केत चाहिँ परिवारका कुनै मृत्यु भएका व्यक्तिबाट, परिवारमा कुनै त्यस्तो व्यक्तिको मृत्यु भएको थियो अनि त्यस्ता व्यक्तिबाट आशीर्वाद लिएको सपना देख्नु भनेको यो तपाईँको लागि सकारात्मक सङ्केत हो। जीवनमा सफलता, उन्नति, प्रगति, सफलताको संकेतको योग दर्शाउने गर्दछ। यो राम्रो सपना पनि मानिन्छ। र यसै गरी सन्तुष्टि सौभाग्यको प्रतीक सूचक पनि हो र हाम्रा पुर्खाहरू तपाईँ खुसी छन् भने उनीहरूको आशीर्वादले जीवनमा प्रगति हुन्छ, छिटै नै उन्नति हुन्छ। यस पक्षबाट काममा लाभहरू हुने गर्छ, उन्नति प्रगति हुने गर्दछ, मान सम्मानको वृद्धि हुने गर्छ र वंश वृद्धिको संकेत हो। यो सपनाले चाहिँ तपाईँको लागि अनेक प्रकारका सकारात्मक फलको प्राप्ति गराउने गर्छ। यस्तो सपनामा हामीलाई लाभ हुने गर्छन्। सपनामा मरेका आफन्तले मुस्कुराएर यदि मुस्कुराएको देखियो भने यो तपाईँको लागि सपना जीवनको शुभ सपना हो र प्रगति, उन्नति, सुख, शान्ति, समृद्धिको प्रतीक मानिन्छ र तपाईँको जुन नयाँ काममा गर्न लाग्नु भएको छ त्यो काममा पक्कै पनि सफलता मिल्छ र शुभ कार्यको लागि सम्पन्न हुन्छ। जीवनमा यो अत्यन्त शुभ संकेत र व्यापार, व्यवसाय, विवाहको योजना कार्यहरू सफल हुन्छन्। राम्रो सपना हो र विभिन्न मानिसबाट माया पाउनुहुनेछ। मानिसबाट आध्यात्मिक शान्तिको प्रतीकको संकेत हो। सपनामा मृत्यु व्यक्ति बिरामी देख्नुभयो भने यो तपाईँको लागि एकदमै नराम्रो स्वास्थ्य सम्बन्धी समस्याहरू र अनेक प्रकारका बिरामी देख्नुभयो भने यसले नकारात्मक सङ्केतहरू, विभिन्न बाधाहरू, सङ्कट र बढ्दो जीवनमा दुःखको सङ्केत गर्ने गर्छ। तपाईँको जीवनमा अनेक प्रकारका समस्याहरू आउने गर्छन्, असफलता प्राप्ति हुन्छ, कुनै व्यक्तिबाट विश्वासघात हुन्छ, परिवारमा कुनै समस्या पर्न सक्छ, आर्थिक असफलता हुन्छन्, काममा अवरोधहरू हुन्छन् र सपनामा वाद विवाद प्रतिनिधि गर्ने गर्छ। यदि सपनामा बिरामी देख्नुभयो भने यो अधुरो इच्छा रहन्छ, कामहरू सफल हुँदैनन्, काममा ढिलो हुन्छ, अनेक प्रकारका चोटपटक, दुर्घटना, अनेक प्रकारका भयहरू, कामहरू, इच्छाहरू पूर्ण नहुने तपाईँको लागि अशुभ मानिन्छ। जीवनमा तनाव यस लतबाट मुक्त हुन गाह्रो हुन्छ र जसका कारणले मृत्युको नाममा तपाईँले पूजा गर्नु तृप्ति उनका आत्मा शान्तिका लागि गर्नुपर्छ, ताकि उहाँको आत्माले शान्ति पाओस् र आशीर्वाद प्राप्त गर्न जीवनमा तपाईँलाई सकारात्मक भरिपूर्ण हुनुपर्दछ भनेर जनाउँछ। सपनामा मरेको मान्छेसँग झगडा गर्नु यो सपना कस्तो हो? सपनामा मृत्यु व्यक्तिसँग झगडा गर्नु यसले चाहिँ तपाईँको निकै पीडादायक मानिन्छ, अशुभ मानिन्छ, मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ, जीवनमा असफलता प्राप्ति हुन्छ, धेरै निराशको सामना गर्नुपर्छ, मानसिक असन्तुलन, तपाईँको एक्लोपन र विश्वासघात, अनेक प्रकारको तितोपन यसबाट जोगिनुपर्छ। तपाईँलाई धोका हुन सक्छ, विभिन्न व्यक्तिबाट अनेक प्रकारका अशुभ प्रभावहरू आउन सक्छन्, जीवन सङ्कटमा पर्न सक्छ र जीवनमा सकारात्मक सोच अपनाएर तपाईँले भगवानको शरण लिनु नै राम्रो हुन्छ, नत्र मृत्युले कष्ट भोग्नुपर्छ। सपनामा मरेको व्यक्तिले सल्लाह लिनु, सपनामा मरेको व्यक्तिबाट सल्लाह लिनु यो कस्तो सपना हो, यसको बारेमा हामी सल्लाह विशेष रूपमा कुराकानी गर्नेछौँ। यदि तपाईँले सपनामा मृत्यु व्यक्तिबाट कुनै सल्लाह लिँदै हुनुहुन्छ भने मृतक परिवारको कुनै व्यक्तिसँग यो तपाईँको लागि एउटा सकारात्मक सङ्केत हो, राम्रो सङ्केत हो। जीवनमा यसका लागि तपाईँले जुन गर्नुभएको जीवनको उद्देश्यलाई लिएर राम्रो फलको प्राप्ति हुने, कदम अगाडि चार्न सक्ने, आत्मविश्वासको वृद्धि हुने, अनेक प्रकारको सुख शान्तिहरू प्राप्ति हुने, जीवनमा सफल हुने र भविष्यका लागि एउटा प्रगतिको संकेत हो र कार्यमा सफलता मिल्ने संकेत हो। सहयोग लिनुभएको पक्कै पनि तपाईँको लागि सल्लाह लिनुभएकोमा भविष्यको लागि समृद्धिको संकेत गर्छ। सपनामा आफ्नो नजिकको मरेको मान्छे देख्नुभयो भने यो तपाईँको लागि तपाईँसँग कुरा गरिरहेको छ भने, कुनै गतिविधिबाट यदि त्यस्तो गरिरहेको छ भने शान्त बसेर मात्र त्यसले तपाईँलाई सपनामा एक सकारात्मक योग मानिन्छ। भविष्यको लागि प्रतिनिधि गर्छ कि यसले उच्च शक्ति संरक्षण भगवानको आशीर्वाद तपाईँलाई प्रदान गरिरहेको छ भन्ने संकेत गर्छ र यो तपाईँको आफ्नो अधिकारमा वृद्धिको संकेत पनि हो र तपाईँको सम्मान, समृद्धि, क्षमताको वृद्धिको संकेत हो। काममा सफलता मिल्छ, मानसिक आधार र आनन्द प्राप्तिको संकेत। जीवनमा गलत निर्णयहरू नगर्नुहोला, विभिन्न मानिस विकारबाट टाढा रहनुहोला, बुद्धिमानपूर्वक निर्णयहरू लिनमा तपाईँको लागि राम्रो हुन्छ भनेर बताउँछ। सपनामा मरेको मान्छेलाई जिउँदै देख्नु तपाईँको लागि यो फेरि मरेको देख्नु, मरेको मान्छेलाई जिउँदै देख्नु र सपनामा फेरि मरेको मान्छेलाई फेरि मरेको देख्नु, यो दुईटा कुराहरू हुन सक्छ। यदि सपनामा मृत्यु आफन्त पितृहरू या मृत्यु व्यक्ति जिउँदै भएको देख्नुभयो भने यो जीवनमा पीडादायक हो, एकदमै अशुभ मानिन्छ, यसलाई राम्रो मानिँदैन। यो सपनाले जीवनमा चरम निराशलाई प्रतिबन्धी गर्ने, भित्रबाट डर, त्रास, आशंका, शान्ति, अशान्तिको भावना गर्छ। तपाईँको जीवनमा अनेक प्रकारका बाधाहरू हुन्छन्, जीवनमा धनहानिको सङ्केतहरू, अनेक प्रकारका भावनाहरू, भित्री डर, त्रासहरू, अनेक प्रकारका सङ्कटहरू। भगवानको नाम तपाईँले जप्नुपर्छ, पूजापाठ, स्वस्ति शान्ति गराउनुपर्छ भनेर भनिन्छ। सपनामा मरेको मान्छे रोएको देख्नु भनेको एकदमै अशुभ सङ्केत हो, भविष्यमा अशुभ समाचार बढ्ने सङ्केत हो। भविष्यमा अनेक प्रकारका हानिहरू हुने, विश्वासघात हुने। सपनामा तपाईलाई यस्तो सपना देख्नुभयो भने विभिन्न समस्याबाट बाहिर निस्कने कोसिस गर्नुपर्छ। यो सपना तपाईको लागि राम्रो होइन र जसका कारणले गर्दा यो नकारात्मक सोच विचारहरू तपाईका जीवनमा आउन सक्छन्, त्यसलाई राम्रो मानिँदैन। र यसै गरी सपनामा तपाईले धेरै मरेका व्यक्तिहरू देख्नुभयो भने, मृत व्यक्तिहरू देख्नु, रिसाएको देख्नुभयो भने यो एकदमै जीवनमा आलोचना, सङ्कट, घटना, दुर्घटना, तपाईको लागि जीवनमा अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका सङ्कटहरू, भविष्यमा एकदमै अशुभ प्रभावहरू, संसारमा विभिन्न ठाउँमा विश्वासघात, षड्यन्त्र रच्नेहरू, अशान्ति, मनमा गलत निर्णयहरू, विचारहरू उत्पन्न हुन सक्छन्, त्यसलाई राम्रो मानिँदैन। यसै गरी सपनामा मृत व्यक्तिलाई शान्तिपूर्वक सुतिरहेको देख्नुभयो भने यसको साई तपाईको लागि शुभ संकेत हो। भाग्यको उदय हुन्छ, अचानक धन लाभ हुन्छ, जीवनमा सुखको वृद्धि हुन्छ। सपनामा मृत व्यक्तिलाई पैसा दिएको देखियो, व्यक्तिले पैसा दिएको देखियो भने यो सपना चाहिँ तपाईको लागि आर्थिक समृद्धिहरू बढ्छ, धनको वृद्धि हुन्छ, लाभ हुन्छ, पैतृक सम्पत्तिबाट लाभ प्राप्ति हुन्छ। राम्रोसँग लगानी गर्नमा समाधान रहनुहोला, होसियार रहेर काम अगाडि बढाउनुहोला। यसरी लगानी गरेको पैसा गुम्न पनि सक्छ र अलिकति धैर्यता कानुनी रूपमा गएर कागजी रूपमा गर्नुपर्छ। सपनामा आकाशमा तपाईले मरेको मान्छे देख्नुभयो भने यो चाहिँ तपाईको लागि आफन्तहरूको मुक्ति प्रतिनिधि गर्दछ, जसले जीवनमा समृद्धि, सुख, शान्ति बढ्छ र वंश वृद्धिको सकारात्मक विकासको संकेत हो। अनि मृतक व्यक्तिले सपनामा तपाईसँग केही मागिरहेको देखियो भने कुनै मृत्यु व्यक्तिले यो चाहिँ तपाईको लागि केही सोध्ने इसारा बुझ्न अति आवश्यक छ। तर यो सपना चाहिँ तपाईको लागि केही जीवनमा सफलता, उन्नति, प्रगति र केही इसारा, आफ्ना रायहरू गोप्य राखेर काम गर्नुहोला, केही लुकेर बसेका केही रहस्यहरू हुन सक्छन् भनेर पनि संकेत गर्छ। सपनामा मृत व्यक्तिले काँधमा आफ्नो हात राख्छ भने यसको संकेत कस्तो हो भनेर सपनामा यदि कुनै मृत व्यक्तिले तपाईँको काँधमा हात राख्छ भने यो खुसी हुनुहुन्छ भनेदेखि उहाँ जीवनमा प्रगति, उन्नति, समृद्धिको वृद्धि र जस्तोसुकै बाधा आए पनि तपाईँलाई यी सबै पार गर्नमा सक्षम र वैदिक क्षमताको वृद्धिलाई संकेत गर्ने गर्छ। जीवनमा यो सपनाको सकारात्मक परिणाम हो। सपनामा मरेको मान्छेलाई कुनै केटीलाई खाना खुवाएको देख्नुभयो भने यसले चाहिँ तपाईको लागि भाग्य उदयको संकेत गर्छ, राम्रो संकेत गर्छ, सकारात्मक संकेत गर्छ। जीवनमा खुसी प्राप्ति हुन्छ, व्यक्तिगत जीवनमा सुखद रहन्छ, परिवार वर्तनहरू संकेत हुन्छन् र जसबाट तपाईले माया प्रेमहरू प्राप्ति गर्न सक्नुहुन्छ भनिन्छ। यसै गरी कुनै सपनामा मृत व्यक्तिले उपहारहरू दिएको देखियो, बहुमूल्य चिजहरू दिएको देखियो भने यसमा चाहिँ जीवनमा ठुलो सफलता प्राप्तिको योग हो, जीवनमा सकारात्मक परिवर्तनहरू हुन्छन्, कहिलेकाहीँ जीवनमा महत्त्वपूर्ण सुरक्षा प्रदान गर्छ, यसले लाभ संकेत, आर्थिक भौतिक सुखहरूको वृद्धि गर्छ। यसै गरी अर्को कुरा चाहिँ मृतक व्यक्तिले सपनामा पैसा माग्छ भने यसले चाहिँ नकारात्मक संकेत हो, त्यो राम्रो मानिँदैन। लगानी नगर्नु, ऋण कसैलाई नदिनु, समस्यामा पर्न सक्नुहुन्छ भनेर भन्छ। सपनामा मृत्यु व्यक्तिले लुगा या यदि लुगा हेर्नुको अर्थ यो चाहिँ तपाईको लागि कुनै मृतक व्यक्तिले आफन्त या मृत व्यक्तिको लागि लुगा किन्नु, यो चाहिँ जीवनमा सकारात्मक र परिवर्तनको संकेत, केही पदोन्नतिको जिम्मेवारी हुन्छ। सपनामा मृत व्यक्तिको लुगा शरीरको छेउमा देख्नु भनेको यसले चाहिँ तपाईको लागि कुनै मृत व्यक्तिको लुगा देख्नुभयो, लगाउनुहोस् या हातमा समात्नुभयो भने त्यस्तो अवस्थामा धेरै शुभ मानिन्छ, यसको प्रतिकूल राम्रो हुन्छ भनेर बताइन्छ। यसैगरी सपनामा मरेको मान्छेको लुगा जम्मा गरिरहेको देख्नुभयो भने यो जीवनमा समस्याहरू नष्ट हुन्छन्, छिट्टै समस्याबाट मुक्ति मिल्छ। सपनामा यदि मरेको मान्छेलाई लुगा धोइरहेको देखियो भने यसले पारिवारिक सदस्य बीचमा जीवनको शक्तिको प्रतीक मानिन्छ र बढाउने आवश्यकता मान्छ, यसले भविष्यमा सफलता दिन्छ भनेर दर्शाउने गर्दछ र यस कारणले गर्दाखेरि यो सपनालाई शुभ मानिन्छ। दर्शक महानुभावहरू, यो भिडियो तपाईलाई कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म यस्तै यस्तै नयाँ जानकारीहरू लिएर फेरि पनि उपस्थित हुनेछु। श्री गणेशाय नमः। नमस्कार दर्शकबन्धुहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ यहाँहरूप्रति। र आजको विशेष श्रृङ्खलामा पनि मैले सपनाको विषय लिएर उपस्थित भइसकेको छु। सपनामा यदि कुनै व्यक्तिले नुहाइरहेको देखियो भने खोलामा, धारामा, कुवामा, नदीमा, पोखरीमा जहाँसुकै गएर नुहाउँदा पनि हाम्रो जीवनमा कस्तो फलको प्राप्ति हुने गर्दछ, कस्तो फल मिल्ने गर्दछ, यो कस्तो सपना हो, आज यसका विषयमा लिएर म अनेक प्रकारको जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र सपनामा हामीले सोच्नु सामान्य सपना हो र सपनामा सबैलाई आउने गर्दछन् र मान्छेहरू सपनाको बारेमा जान्न धेरै जिज्ञासु हुन्छन् र जबसम्म हामी आफैमा डुबेर या अन्य प्रकारले सपनाको बारेमा रिसर्च गरिँदैन, त्यसको शुभ फलको अर्थ लाग्दैन र पत्ता लगाउन नै सक्दैन। र आज मैले सपनामा यदि कुनै व्यक्तिले नुहाइरहेको देख्नु, खोलामा नुहाइरहेको देख्नुभयो भने, पहिला यदि तपाईँले कुनै नदी खोलामा नुहाइरहेको देख्नुभयो भने यो शुभ संकेत हो, आउनेवाला भविष्यमा स्वास्थ्यको लागि राम्रो संकेत गर्ने गर्छ। यदि कुनै रोगीले यो सपना देख्यो भने उसको अत्यन्त छिटो रोगबाट मुक्ति प्राप्त गर्दछ। यो कुनै रोगको लागि वरदानको कम, भगवानको वरदानभन्दा कम हुँदैन। लामो समयदेखि चलिरहेको रोगहरू, डाक्टरले पनि तपाईँको निको पार्न नसकेको रोगहरू पनि यसरी नदी खोला नालामा नुहाउँदै गरेको देखियो भने तपाईँको रोग निको भएर जान्छ। यसै गरी एक बलियो स्वास्थ्य एउटै व्यक्ति जीवनमा यस्तो सपना देख्छ भने आगामी दिनहरूमा उसलाई शरीरमा ऊर्जा, शक्ति, आँट, बल, पराक्रमको वृद्धि हुन्छ, इन्द्रिय शक्तिहरूको वृद्धि हुन्छ, जसका कारणले गर्दाखेरि यो नुहाएको सपना देख्नु शुभ हो। यदि कुनै व्यक्तिले पोखरीमा, नदीमा, कुवामा नुहाएको देख्छ भने यो विशेष गरेर पोखरीहरूमा पानीले भरिएको छ र फोहोर पोखरी हिलो पानीले नुहाउनु भएको छ भने यो सपनाले अशुभ घटना दिन्छ। यदि सफा पानी छ त्यसले राम्रो संकेत दिने गर्दछ। ज्योतिषीय शास्त्रका अनुसार यो सपना तपाईलाई शत्रुबाट हानि पुर्याउने संकेत हुन सक्छ। यस्तो अवसर देखेमा तपाईका शत्रुहरू तपाईमाथि आर्थिक भौतिक हानि पुर्याउन प्रयास गर्ने गर्दछन्। यसको मतलब यदि तपाईले कुनै अपरिचित व्यक्तिलाई पोखरीमा नुहाएको देख्नुभयो भने तपाईको लागि यो असहज हुन सक्छ र असहज भइरहेको हुन सक्छ। यस्तो धेरै तपाईको लागि नोक्सान पनि हुन सक्छ। त्यो फोहोर पानीले नुहाएको राम्रो होइन। र दुई मित्र यदि कुनै यसरी नुहाएका छन् पोखरीमा भने जीवनमा धेरै सजग हुनुपर्छ, समाधानी अपनाउनुपर्छ, तपाईको शत्रुबाट बच्ने कोसिस गर्नुपर्छ, होसियार रहनुपर्छ। तपाईको लागि शत्रुताको रहस्य थाहा हुँदैन। र यसै गरी लामो समयदेखि तपाईको विरोध अदालत मुद्दा मामिला चलिरहेको छ भने निर्दोष अपराधीलाई चाहिँ आगामी दिनमा त्यो अशुभ संकेत हो, राम्रो मानिँदैन। यसै गरी कुनै केटाकेटी पोखरीमा नुहाउँदै गरेको देखियो, यस्तो सपना देखियो भने यो यसबाहेक कुनै सुन्दर केटी या पोखरीमा नुहाउँदै गरेको देखियो भने आगामी दिनमा तपाईको इज्जत बढ्ने शुभ संकेत हो, तर सफा पानीले नुहाएको देखियो भने। यसै गरी कुनै आउनेवाला समयमा मानिसबाट भिडभाडबाट अलग हुन जान्ने सिक्ने सपना हो। यो सम्भव छ कि कुनै काम गर्दै हुनुहुन्छ जुन मानिस कल्पनाभन्दा बाहिर, त्यसले मानिसलाई तपाईबाट प्रेरित गर्न सक्छ, अरूलाई प्रेरित प्राप्त गर्न सक्दछ। सपनामा महिलालाई, कुनै कन्यालाई, कुनै युवतीलाई नुहाउँदै गरेको देखियो भने, कुनै पुरुषले देख्यो भने त्यो एउटा सुन्दर युवतीलाई अर्ध नङ्ग अवस्थामा, बिक्ने अवस्थामा यदि नुहाएको देखियो भने यो निकै शुभ संकेत मानिन्छ। कतिपय शास्त्रहरूमा महिलालाई नुहाउँदै गरेको देखियो भने अत्यन्त राम्रो भनिएको छ। सुन्दर या सुन्दरताले अनुसार यो सपनाको नतिजा निकै सुन्दर हुन्छ, आफ्ना मनसायहरू स्पष्ट पूर्ण हुन्छन् भनेर बताइएको छ। यो सपना जीवनमा छिट्टै कुनै न कुनै केटी तपाईँको जीवनमा प्रेममा पर्न सक्नुहुन्छ। यो सफा हो, एकदमै राम्रो मानिन्छ। आगामी दिनमा यो शुद्ध प्रेमले तपाईको पूर्ण जीवन भरिन्छ, खुसियाली भरिन्छ। यसले तपाईको विवाह गर्नको लागि योग्य हुनुहुन्छ भने तपाईको विवाहको योग बन्छ, घर स्वर्गीय बनाइदिन्छन् भनेर बताइन्छ। यदि विवाहित हुनुहुन्छ भने यस्तो प्रकारको सपना देख्नुभयो भने परिवारमा आगामी दिनहरूमा खुसी प्राप्ति हुने गर्दछ र सन्तान प्राप्ति हुन्छ। यदि पति पत्नी बिचमा झगडा चलिरहेको थियो भने त्यो वाद विवादहरू समाप्त हुन्छ र यो शुभ सङ्केतको योग हो। यस्तो सपना देख्नु भनेको निकै राम्रो मानिन्छ। सपनामा नुहाइरहेको मान्छे सपनामा देख्नुभयो भने कुनै अब यदि कुनै साथीहरू यदि तपाईले नुहाइरहेको देख्नुभयो, महिला हुनुहुन्छ या पुरुष नुहाइरहेको देख्नुभयो भने यो पनि निकै शुभ सङ्केत हो। र अभावित महिलाले देख्छिन् भने पनि उनलाई सुन्दर पुरुष नुहाइरहेको देख्यो भने भित्र तपाईँको यसरी नुहाइरहेको देख्नु भनेको कुनै पुरुषसँग तपाईँको सम्बन्ध बलियो हुन्छ, राम्रो हुन्छ, भोलि प्रेम जीवनमा पर्नुहुन्छ र प्रेम जीवन सफल हुन्छ, तपाईँको उत्तम वरको प्राप्ति हुन्छ र विवाहको योग बन्छ, विवाह हुन्छ भनेर। यसै गरी सपनामा नुहाउँदै गरेको वृद्ध अवस्थाका व्यक्तिहरूलाई देखियो भने कुनै विवाहित महिलाले सपनामा मध्यम उमेरका पुरुषहरू या नुहाउँदै गरेको देखियो भने, घाँटीमा धेरै ताबिजहरू झुडाएको देखियो भने, आध्यात्मिक ज्ञानको प्राप्ति, कुनै मालाहरू लगाएको देखियो भने त्यो दिनमा चाहिँ तपाईँको सानातिना कुरामा रिस उठे पनि झगडा गर्ने जस्ता बानीहरू त्यागेर तपाईँले आध्यात्मिक ज्ञानतिर अगाडि बढ्न सक्नुहुन्छ। तसर्थ आफ्नो कुनै तपाईँले महिलाले आफ्नो पतिलाई नुहाइरहेको देख्यो भने भविष्यमा पतिको समस्याबाट मुक्ति पाउनुहुनेछ र पतिको उन्नति हुन्छ भनेर शास्त्रमा दर्शाउँछ। सपनामा कुनै पुरुषले यदि यस्तो कुनै यस्तो सपना तपाईँले देख्नुभयो र यदि सपनामा कुनै पुरुषले नुहाउँदै गरेको देखियो भने यसले के हुन्छ भने यो नुहाउँदै गरेको देख्दा तपाईलाई एउटा अपरिचित मानिस नुहाइरहेको देख्नुभयो भने, पोखरीमा छिरिरहेको, भित्र पस्दै गरेको उसले इसारा गर्छ भने यो उनीसँग नुहाउनु तपाईको लागि खतराको बाट मुक्त मानिन्छ। र अर्को कुरा चाहिँ अपरिचित व्यक्तिबाट ठुलो खतराको संकेत गर्छ, त्यो राम्रो मानिँदैन। र बकाउमा नआउनु, कसैको कुरामा नआउनु। यदि तसर्थ तपाईसँग कुनै यस प्रकारको सपना देख्नुभयो भने ध्यान दिनुपर्छ। व्यक्तिगत जीवनमा यस्ता कुराहरू देखिएका हुन सक्छन्। कति व्यक्तिलाई त्यस्ता व्यक्तिले नुहाएर इसारा गरेको देखियो भने त्यो एकदमै नराम्रो, मानिसमा जीवनमा एकदम बर्बाद हुन सक्छ, सङ्कटमा पर्न सक्नुहुन्छ। यसबाहेक तपाईँको चिनेको मान्छेले नुहाइरहेको देख्नुभयो भने यो राम्रो हो। नचिनेको मान्छेले नुहाएको देख्नुभयो भने त्यो अशुभ सङ्केत हो। यसमा चाहिँ तपाईँको लागि आफूले चिनेको मान्छेले नुहाइरहेको देखियो भने भाग्यमा वृद्धि हुन्छ भनेर। सपनामा एउटी महिलाले अर्को महिलालाई नुहाउँदै गरेको देखियो भने यो विशेष गरेर समुद्रमा हातमा पानी फालेको देखियो भने र यसै गरी डुबुल्की मारेर बारम्बार नुहाइरहेको देखियो भने विज्ञानका अनुसार यो अशुभ सङ्केत हो। महिलासँग भीषण युद्ध हुन सक्छ र लडाइँ हुन सक्छ र यो शत्रुले जित्न सक्छ, त्यस्तो अशुभ सङ्केत मान्ने गरिन्छ। आफ्ना सपनामा आफ्नो श्रीमानसँग नुहाउने सपना, यदि कुनै श्रीमान श्रीमतीले आफ्नो श्रीमान श्रीमतीसँग नुहाइरहेको देखियो भने डुबुल्की मारेर पानीमा चाहिँ यो अपरिचित व्यक्ति महिलालाई हातले नुहाइरहेका छन् भने सपनामा यो अशुभ सङ्केत हो। आफैमा परिवर्तन चेतावनी दिन्छ कि सङ्केत यो अशुभ मानिन्छ। भाग्य तपाईँको हातबाट चिप्लिन सक्छ र श्रीमतीको माया गर्न थालेका छन् भने यसले चाहिँ आफूमा केही परिवर्तन गर्नुपर्छ, यो एकदम नराम्रो हो। र यसै गरी यदि आफ्नो पतिले नुहाउने क्रममा अर्की महिलासँग यौन सम्पर्क गरेको देख्नुभयो भने आगामी दिनहरूमा सेक्समा नयाँपना आउने र त्यसै गरी तपाईँको जस्तो रमाइलो र पतिलाई माया गर्नुहुनेछ भनेर भेटिन्छ। यसै गरी सपनामा खोलामा नुहाइरहेको सपना यदि देखियो भने यसले चाहिँ शुभ सङ्केत गर्छ र रोगहरू आगामी दिनहरूमा समाप्त हुन्छन्। विशेष गरी यो सपनाले रोगीको लागि शुभ सङ्केत, स्वास्थ्यमा केही दिनमै सुधार हुने र यसै गरी कुनै पुरुष महिला यदि यसको मतलब तपाईँको लागि सकारात्मक प्रभावहरू देखिन्छ। यसै गरी सपनामा नदीको किनारमा नुहाउँदै गरेको देखियो भने यसले पोखरीभित्र या नदीको किनारमा तपाईँ बसेर नुहाउँदै हुनुहुन्छ भने यसको अर्थ तपाईँले ठुलो हारको सामना गर्नुपर्छ। यदि एकसाथै तपाईँले यसरी नुहाइरहेको देख्नुभयो भने किनारमा बसेर, यसको मतलब तपाईँको शत्रुले तपाईँलाई आक्रमण गर्न सक्छन्, त्यो राम्रो मानिँदैन। यसै गरी सपनामा केटाकेटी समुद्रभित्र नुहाएको देख्नुभयो, जोडी नुहाइरहेको देख्नुभयो भने यो कुनै तपाईँको लागि एकदमै वरदानभन्दा कम हुँदैन, एकदमै शुभ मानिन्छ। मित्रताको गाँठो कसिलो हुन्छ, मायालुपन छिटै नै पूर्ण हुन्छ। र यसै गरी कुनै विवाहित महिलाले वा पुरुषले एउटै सपना यसरी एउटै उसमा एकअर्कालाई टाँसिएर नुहाएको देख्नुभयो भने यो अशुभ मानिन्छ, त्यो निकै खराब मानिन्छ, राम्रो मानिँदैन। फोहोर पानीमा नुहाउनेको अर्थ हो यो अशुभ सङ्केत, दुर्भाग्य, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्या, असङ्कटहरू, सङ्कटहरू, मृत्युतुल्य कष्टहरू यसले दुर्भाग्य तुल्याउने गर्छ र तपाईँको समस्या पहाडको सङ्केत हुने गर्दछ, यो राम्रो मानिँदैन। र यसै गरी सपनाबाट बच्नका लागि शीतला माताको पूजा गर्नुपर्छ यस्तो सपना देखियो भने। र सपनामा पानीमा नुहाउनु भनेको पानीमा भिज्नुको अर्थ। यसै गरी कुनै अचानक हामीले पानीमा भिजेको देखियो भने त्यो शुभ सङ्केत हो, राम्रो हो। मुसलधारी पानीमा यदि असिना, चट्याङ, हुरी बतासहरू हुन सक्छ, जीवनमा केही ठुलो आन्दोलन हुन लागेको सङ्केत पनि नकारात्मक प्रभाव गर्छ। तर शान्त स्वभावले पानीमा नुहाइरहेको देखियो भने एकदमै राम्रो मानिन्छ। यसै गरी असिना, चट्याङ, हुरी बतास यदि आयो भने एकदमै नराम्रो। सपनामा धारामुनि नुहाइरहेको देख्नुभयो भने यसले चाहिँ तपाईँको लागि कुनै बाथरुममा, भित्तामा, अग्लो ट्यापमा नुहाइरहेको देख्नुभयो भने यो चाहिँ शुभ सङ्केत हो, छिटै नै तपाईँको इच्छा पूर्ण हुन्छ, राम्रो हो र समय राम्रो चलिरहेको छ। यसै गरी तपाईँको विपरीत सपना नुहाउनु, धारामुनि बस्नु, पक्कै पनि तपाईँको यसरी नुहाउनु भयो भने यसमार्फत तपाईँका समस्याहरू फेरि कम पनि हुन सक्छन्। अर्को कुरा, नदीमा स्नान गर्नुको अर्थ विशेष गरेर हामीलाई थाहा छ कि हिन्दू धर्ममा गङ्गा नदीको अर्थ के हो कि हिन्दूको मृत्यु हुन्छ, जसको खरानी गङ्गामा विसर्जन गरिन्छ मात्र मृतकको आत्माले शान्ति पाउँछ भनिन्छ। आफ्नो जीवनमा हिन्दू धर्ममा पालना गर्ने हरेक हिन्दूको सबैभन्दा ठुलो इच्छा गङ्गा नदी डुबुल्की मारेर आफ्नो पापहरू गर्न भगवानसँग प्रार्थना गर्नु, माता गङ्गाले निश्चित रूपमा व्यक्तिको प्रार्थना स्वीकार गर्नुहुन्छ भनेर भनिन्छ। साथीहरू, यदि कुनै व्यक्तिले सपनामा आफूलाई गङ्गा नदीमा नुहाएको देख्छ भने भाग्यशाली मानिन्छ, उसका लागि माता गङ्गाको वरदान, कृपा, आशीर्वाद प्राप्ति हुन्छ। सपनामा भविष्यमा आउने सबै समस्याहरू, सङ्कटहरू अन्त हुन्छन् र यो खराब सङ्कट अवस्थाहरू पनि जान्छ। र गङ्गामा नुहाउनु स्नान गर्नु भनेको अत्यन्त शुभ हो। र यसै गरी तपाईँको हातबाट र सपनामा गङ्गा स्नान गर्दै गर्दा तपाईँको हात खस्यो या तपाईँ गङ्गामा डुबुल्की लाग्नुभयो, चेतावनी दिन्छ कि यसले पापहरू रोक्नु भएन र धेरै बढ्दैछन् भन्ने सङ्केत गर्ने गर्दछ। यसै गरी गङ्गामा डुब्दै हुनुहुन्छ भने यसले खराब प्रभावलाई कम गर्छ र गङ्गा मैयाजीको पूजा गर्न थाल्नुपर्छ। यदि सपनामा बच्चालाई नुहाउँदै गरेको देख्नुभयो भने यो सकारात्मक प्रतीक मानिन्छ, राम्रो मानिन्छ। टबभित्र बसेर नुहाउँदै गरेको देख्नुभयो भने शुभ सङ्केत हो। र यसै गरी सपनामा तपाईँले बाल्टीमा नुहाउँदै गरेको देखियो भने यो चाहिँ तपाईँको लागि अशुभ सङ्केत हो। सपनामा तातो पानीले नुहाउँदै गरेको देख्नुभयो भने पनि यो तपाईँको जीवनमा अशुभ सङ्केतहरू, लापरवाहीको सङ्केत हो। यसै गरी कुनै कारणले कुनैको शिकार बन्न सक्नुहुन्छ, रोगको शिकार बन्न सक्नुहुन्छ। यसै गरी सपनामा चिसो पानीले नुहाउँदै गरेको देखियो भने यो शुभ सङ्केत हो र रोमाञ्च क्षणहरू जीवनमा आउने गर्दछन्, उन्नति प्रगति हुने गर्दछ। यसै गरी सपनामा बगिरहेको पानीमा नुहाइरहेको देख्नुभयो भने यो तपाईँको लागि शुभ सङ्केत हो, ज्ञानको प्राप्ति, मुख्यता प्राप्ति, ज्ञानको प्राप्ति। यसै गरी सपनामा तालमा पौडी खेल्दै गरेको देख्नुभयो भने यसले चाहिँ तपाईँको जीवनमा पानीमा उत्रेर नुहाइरहेको देख्नुभयो भने अड्किएको सुखहरू सङ्केत गर्ने गर्दछ। समुद्रमा नुहाइरहेको सपना यदि देखियो भने त्यसले धन प्राप्ति, तपाईँको जीवनमा मायाको सुखहरू अनि धेरै गरिब हुनुहुन्छ भने धनी बन्ने सङ्केत गर्छ। एकदम सफा पानीमा हामीले नुहाइरहेको देखियो भने भगवान शिवको पूजा गर्नुपर्छ अगाडि बढ्नको लागि। अनि सपनामा सफा पानीले नुहाउनु भनेको तपाईँको लागि यो एकदमै चिसो पानीको लागि छिट्टै रोग समाप्त हुन्छ भनेर दर्शाउने गर्छ। यसै गरी सपनामा हामीले चिसो पानीले नुहाउनुको अर्थ भनेको शरीरमा तपाईँको लागि यो एकदमै फेरि है चिसो पानीले नुहाएको अर्थ भनेको यसले चाहिँ के गर्छ भने तपाईँको अशुभ सङ्केत र शुभ सङ्केत दुवै ल्याउने गर्छ, तर खराब समयलाई बढी सङ्केत गर्ने गर्दछ। सपनामा कपडा बिना नाङ्गै भएर नुहाइरहेको सपना देखियो भने यो मन चञ्चल एकदमै तपाईँको लागि अशुभ प्रभाव पार्छ। सपनामा कसैलाई बिरामी अवस्थामा नुहाइरहेको देख्नुभयो भने यो सपना पनि तपाईँको लागि अशुभ हो, शान्त रहनुपर्छ, त्यति राम्रो मानिँदैन। सपनामा लुकेर नुहाइरहेको सपना देखियो भने यसले चाहिँ तपाईँको जीवनमा कस्तो प्रभाव पार्छ भन्दाखेरि कुनै महिलाको स्तन देखिन्छ या अन्य महिलालाई नुहाइरहेको देखियो भने पुरुष खुसी हुन्छन्। त्यसै कारणले महिलालाई लुकाएर नुहाइरहेको देखियो भने त्यो पनि तपाईँको लागि लाज मान्नु पर्दैन, आफैमा लाज आवश्यकता धेरै पटक यो चाहिँ अलिकति आफ्नो मनलाई नियन्त्रण गर्नुपर्छ। यसले नकारात्मक हाबी हुने सङ्केत गर्छ, त्यति राम्रो मानिँदैन। सपनामा नहुँदा अँगालो हाल्ने त्यस्तो सपना देखियो भने ऋषिहरूले राति अँगालो गर्ने समय यो यसले चाहिँ तपाईँको के गर्छ भने शारीरिक दुवै रूपमा आलिङ्ग मित्र भई यस्तो सपना देखियो भने नुहाउने क्रममा चाहिँ तपाईँको लागि यसले चाहिँ बिस्तारै तपाईँको लागि केही शारीरिक आनन्द प्राप्ति भए तापनि केही अलिकति धनको हानि गर्ने सङ्केत गर्छ। सपनामा हिलो पानीमा नुहाउनु भनेको ठुलो खतराको युक्त हो। सपनामा खुट्टा धुनुको अर्थ भनेको तपाईँको लागि यो दुःख आउने सङ्केत हो र यसै गरी अनेक प्रकारका दुःखहरू आउने गर्छन्, झगडा हुने सङ्केत हो। यसै गरी सपनामा साबुनले नुहाउने गरेको सङ्केत देखियो भने यो चाहिँ तपाईँको लागि विशेष गरेर समुद्रमा नुहाएको राम्रो, अन्य क्षेत्रमा नुहाउँदा साबुनले नुहाउँदा नराम्रो। यसै गरी पानीले नुहाउनुको अर्थ यो चाहिँ सफा पानीले नुहाउँदा राम्रो। बाथरुममा नुहाउने सपना भनेको धनमा परिवर्तन, आम्दानीमा बढी हुन सक्ने, सेयर बजार राम्रो। महिलासँगको नुहाइरहेको देख्नुभयो भने समाजमा तुच्छ नजरले हेरिने, घृणा र इज्जतमा दाग लाग्ने। यदि सपनामा गर्भवती महिलाले नुहाइरहेको देख्नुभयो भने यो चाहिँ तपाईँको पेटभित्र बढ्दै गरेको बच्चालाई राम्रो छैन भन्ने बुझ्नुहोला, खतरा हो। र यसै गरी दरिद्रको योग पनि भन्छ। सपनामा पानीमा नुहाउनु यसले चाहिँ अब बोट बिरुवाको तिर्खा मेट्छ, जस्तै गरी यसले सिद्धान्तलाई नयाँ परिवर्तन गर्ने, समस्याको समाधान गर्न लाग्नुपर्छ भनेर भन्छ। सपनामा कसैलाई नुहाउनु भनेको, नुहाउन भनेको दुला दुलै या तपाईँको लागि वाद विवाद विभिन्न आगामी दिनहरूमा एकअर्काको माया कम हुन्छ। सपनामा लुगा लगाएर नुहाउनु भनेको, भिजेको लुगा देख्नु भनेको चेतावनी कम, एकदमै चेतावनीको कारण बन्छ। सपनामा बिरामीलाई नुहाउँदै गरेको देख्नुभयो भने यो खुसीको सङ्केत हो। यसै गरी सपनामा तातो मुहानका पानीले नुहाइरहेको देखियो भने यो ऊर्जा शक्ति कम हुन्छ। सपनामा नुहाउनु पानीको अभाव देखियो भने, पानीको कमी देखियो भने यो अशुभ निशानको सङ्केत हो, भविष्यमा एकदमै नराम्रो मानिन्छ। सपनामा नुहाउँदा स्लाइड हेर्नु भनेको यो करिब 3 बजेको बाथरुममा यसरी यसरी नुहाउँदाखेरि चाहिँ तपाईँको ज्यान गुम्न सक्ने कारण हुनसक्छ। रगतले नुहाउनु भनेको यो चाहिँ एकदमै डरलाग्दो सङ्केत हो।
अनि त्यसपछि चाहिँ सपनामा बबल बाथमा नुहाउँदै गरेको देखियो भने यो वरिपरि तपाईको लागि यसले एकदमै खतरनाक र एकदम अशुभ मान्ने गरिन्छ, राम्रो मानिँदैन। सपनामा नुनको घोलले नुहाउँदै गरेको देखियो भने यो एकदमै ठुलो घोटला हुन सक्छ, एकदमै नराम्रो। यसैगरी सपनामा स्याम्पूले नुहाउँदै गरेको देखियो भने यो पनि तपाईको लागि कामहरू बिग्रन सक्छन्। सपनामा फुलको पातले नुहाउनु भनेको तपाईको कुनै केटीसँग प्रेम सम्बन्धमा रहनु यो राम्रो संकेत हो। अनेक प्रकारका जडीबुटीहरूले उमालेर नुहाउनु भनेको लाभदायक हो। बच्चालाई नुहाउँदै गरेको सपना देखियो भने यो विशेष गरेर सकारात्मक एउटा रचनात्मक तरिकाको राम्रो फलको प्राप्ति हुन्छ। सपनामा तेलमा नुहाउनु कस्तो भनेको यो एकदमै नराम्रो, होसियार हुनुपर्छ। सपनामा देवतालाई स्नान गर्दै गरेको देखियो भने यो तपाईको लागि भगवानको भक्तिले भरिनेछ। सपनामा गाई नुहाउने सपना देखियो भने यो शुभ संकेत मानिन्छ, धेरै राम्रो मानिन्छ, जीवनमा ऊर्जा शक्तिको फलको प्राप्ति मानिन्छ। सपनामा माटोले नुहाउनु भनेको यो शुभ संकेत हो, राम्रो मानिन्छ। समुद्रमा नुहाउने पनि तपाईको लागि यसले तपाईको दुर्घटनाको शिकार बन्न सक्नुहुन्छ, अलिकति जोगिनुपर्छ। यसैगरी सपनामा प्राणायाम गरेको देखियो भने यो तपाईको लागि खुल्ला आँखाले यसले चाहिँ हामीलाई चाहिँ राम्रो फलको प्राप्ति दिन्छ भनेर बताइएको छ। दर्शक महानुभावहरू, यो सम्पूर्ण सपनाको फलको बारेमा, नुहाउँदै गरेको सपना कस्तो हुन्छ भनेर मैले यसका बारेमा यहाँहरूलाई जानकारी गराएको थिएँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म फेरि अर्को भिडियो पनि लिएर उपस्थित हुनेछु। म सपनाको विषयलाई लिएर उपस्थित भइसकेको छु र सपनामा हामीले सिँढी चढ्दै गरेको, पहाड चढ्दै गरेको, उकालो चढ्दै गरेको सपना कस्तो हो यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र यो अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। हामीले सिँढी चढ्नुको अर्थ हाम्रो जीवनमा निकै महत्त्वपूर्ण भाग हो र म विज्ञानका अनुसार र सपनाशास्त्र अनुसार यो सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। सपनामा हामीले सिँढी चढ्नु भनेको एउटा यो प्रत्येक सपनाको कम्ती दुई अर्थ हुने गर्छ, एउटा शुभ र अर्को अशुभ संकेत। र यसमा चाहिँ सपनामा हामीले कुन समयमा देखियो, कस्तो समयमा देखियो, यो यसको बारेमा पनि विशेष रूपमा भर पर्ने गर्दछ। र सपनामा हामीले कुनै भर्याङ चढ्दै गरेको, लिस्नो चढ्दै गरेको, उकालो चढ्दै गरेको यस्तो सपना देखियो भने यसले कस्तो अर्थ जनाउने गर्छ, आउनुहोस् त जानौँ। हामी सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ। र आज हामीले विशेष रूपमा भर्याङ चढ्दै गरेको सपनाको बारेमा चर्चा गर्दै जाँदाखेरि भर्याङ चढ्नु भनेको जीवनमा उन्नति, प्रगति, सफलता र सुख, शान्ति, समृद्धिको संकेत हो र यसले चाहिँ सफलताको संकेत गर्ने गर्छ। जीवनमा केही काम बन्ने संकेत गर्ने गर्छ। पाइला पाइलामा तपाईको सफलता मिल्छ। र सपनामा हामीले कुनै उकालो चढ्दै गरेको देख्यौँ भने यो निकै शुभ संकेत हो, राम्रो संकेत हो, भविष्यमा राम्रो संकेत मानिन्छ। सपनामा कोठाको भर्याङ देख्नु भनेको र भर्याङमा चढ्दै गरेको सपना पनि यो अत्यन्त उत्तम हो। तर भर्याङ मात्रै देख्नुभयो भने होसियार हुनुपर्छ, खस्ने, लोट्ने, चोटपटक लाग्ने विभिन्न घातहरू हुन सक्ने सम्भावना मानिन्छ। सिँढीको पहिलो पङ्क्तिमा आफै पाइला चाल्ने सपना यदि देखियो भने त्यसको अर्थ हो कि तपाईको केही जीवनमा लक्ष्य प्राप्ति गर्नका लागि गम्भीरता प्रतिस्पर्धाका साथ अगाडि बढ्नमा तपाई सफल हुनुहुन्छ भनेर दर्शाउने गर्छ। सपनामा भर्याङमाथि पुग्ने सपना भनेको तपाईको लागि सिँढीमा टाँसिएको तपाईको भर्याङ यसरी हामीले चढ्दै गर्दाखेरि जीवनमा सन्तुष्टि हुनुपर्छ, धन कमाउन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, तपाईको लागि राम्रो मानिन्छ। र यसै गरी सपनामा चाहिँ भाँचिएको छतहरू त्यस्तो देखियो भने यो एउटा चेतावनीको संकेत हो। फुटेको सिँढीहरू देखियो, हामी चढ्न सकिएन भने अशुभ संकेत हो। सपनामा बाँसको सिँढी चढ्नु भनेको यो सपनाले चाहिँ तपाईको लागि आगामी दिनबाट तपाईबाट ठुलो गल्ती हुन सक्छ, अशुभ संकेत हो। यस्तो भर्याङ चढेको राम्रो मानिँदैन भनेर दर्शाउने गर्दछ। यसै गरी सपनामा कुनै ठुलो सिँढी देख्नुभयो र त्यो ठुलो सिँढी देख्नुभयो भने तपाईले सफलता हासिल गर्न लाग्नु भएको छ भन्ने कुराहरू दर्शाउने गर्छ। तपाईको लागि राम्रो मानिन्छ। व्यापार व्यवसायमा धेरै गुणाको वृद्धि हुन्छ। व्यापार व्यवसायमा तपाईको लागि राम्रो हुन्छ, तपाईको फाइदा पुग्छ, सफलताको प्राप्ति हुने गर्छ। यसैगरी सपनामा फलामको भर्याङ देख्नुभयो भने यो सपना चाहिँ तपाईको लागि बलियो भएको संकेत गर्छ, सकारात्मक परिवर्तनको संकेत गर्ने गर्छ। सपनामा यो स्थायी धन सम्पत्तिको प्राप्ति हुने गर्छ। सपनामा सिँढी चढ्नु तपाईको लागि जे होस् राम्रो, यसले जीवनमा सफलता, उन्नति, प्रगति र जीवनमा धेरै कामहरू बन्नुको शुभ संकेत मान्ने गरिन्छ। यसै गरी हामीले सपनामा यदि कुनै पनि व्यक्तिले यसरी सिँढी चढेको देख्नुभयो भने भविष्यमा धेरै राम्रा राम्रा फलका प्राप्ति, सुखका वृद्धिहरू हुने गर्छन्। सपनामा सिँढी देख्नुको अर्थ पनि धेरै राम्रो हो र सिँढी चढ्नु पनि धेरै राम्रो अर्थ जनाइने गर्छ। सपनामा कोही व्यक्तिले यदि सिँढी चढ्छ भने उसको जीवनमा धेरै राम्रा राम्रा फलका प्राप्ति हुने गर्छन्। सपनामा सिँढी चढ्नु भनेको तपाईँको जीवनमा सकारात्मक वृद्धि भएर उन्नति, प्रगति, उन्नति भएर अगाडि बढ्नु तपाईँको लागि अति उत्तम फलको प्राप्ति हुने गर्छ र भाग्यको उदय हुने गर्छ। र सिँढी चढ्दै गरेको, यदि खड्केर चढ्दै गरेको देखियो भने जीवनमा धेरै राम्रो राम्रो फलको प्राप्ति पनि तपाईँले पाउन सक्नुहुन्छ। राम्रो सकारात्मक सोचको वृद्धि भएर उन्नति प्रगति को प्राप्ति पनि हुन्छ भनेर शास्त्रमा बताइएको छ। सिँढी झर्दै गरेको फेरि यदि सपनामा कसैले देख्छ भने त्यो राम्रो मानिँदैन। यदि सिँढी झर्दै गरेको देखियो भने जीवनमा कामहरूमा बाधा, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। त्यसले चाहिँ तपाईँको भाग्यलाई अशुभ मान्ने गरिन्छ, बाधाहरू आउने गर्छन्, समस्याहरू आउने गर्छ। यसलाई राम्रो प्राकृतिक मानिँदैन र यसै गरी सकारात्मक तपाईँको लागि यो सिँढी झर्दै गरेको कसैले देख्छ भने भविष्यमा तपाईँ एकदमै सजग रहनुपर्छ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, तपाईँको लागि अशुभ घटनाहरू, अशुभ समस्याहरू पनि आउन सक्छन् भनेर शास्त्रमा बताइएको छ। यसै समग्रमा हामीले जहिले जहिले सिँढी चढ्न सक्छौँ, यसै गरी कुनै मन्दिरको सिँढी चढ्यौँ भने हामीलाई जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। कुनै हरियो जङ्गल, खोला नालाको हामी पहाड चढ्दै गर्दै सिँढी चढ्दै गऱ्यौँ भने हामीलाई छिट्टै नै उन्नति प्रगति हुन्छ। कुनै महिलाले सिँढी चढ्दै गरेको देख्यो भने उसको जीवनमा, पारिवारिक जीवनमा खुसीहरूका शुभ सङ्केत मानिन्छन्। यदि कसैले जीवनसाथीको तलास गर्दैछ भने उसलाई छिटो प्राप्ति हुने गर्दछ। यसै गरी सपनामा मन्दिरको सिँढी चढ्दै गरेको देखियो भने जीवनमा धेरै कामहरू बनेर जान्छन्। यदि वही हामीले सिँढी झर्दै गरेको देखियो भने एकदमै नराम्रो र सिँढी चढ्दै गरेको देखियो भने राम्रो। यसै गरी हामीले घुमाउरो सिँढीहरू चढेको देखियो भने ईश्वर भक्तिको कृपा हामीलाई प्राप्ति हुने गर्छ र शुभ सङ्केतको वृद्धि हुने गर्छ, राम्रो राम्रो फलको प्राप्ति हुने गर्छ, सुख शान्तिको समृद्धिको वृद्धि हुने गर्दछ, राम्रो फलको प्राप्ति हुने गर्छ। सपनामा सिँढी चढ्नुको अर्थ हाम्रो वास्तुशास्त्र अनुसार पनि अनेक प्रकारका शुभ सङ्केतहरू फलका प्राप्ति हुने, सुखको वृद्धि हुने गर्दछ। सपनामा यसरी सिँढी चढ्नु भनेको तपाईँको घर परिवारको पनि वृद्धि हुनु र कठिनाइबाट हामीले मुक्ति पाउनु, रोगबाट मुक्ति पाउनु, शत्रुबाट मुक्ति पाउनु, मुद्दा मामिलामा विजय प्राप्ति गर्नु, सिँढीबाट खस्नु भनेको र तल झर्नु भनेको आत्मविश्वासमा कमी, अनेक प्रकारका बाधाहरू। यदि सिँढी भाँचिएको देखियो भने यो असफलता, परेशानी, उदासीपनहरू, चिन्ताको विषय। यसै गरी हामीले सपनामा सिँढी झर्दै गरेको देखियो भने हानिको सूचक, एकदमै अशुभ। सपनामा सिँढीकोबाट हामी एकदम फिस्लिएर चिफ्लिएर लोटियो भने यो असफलताको प्रतीक हो। यसले हाम्रो मनलाई एकदमै गहिरो असर पार्न सक्छ, नराम्रो प्रभावहरू पर्न सक्छन्, त्यो राम्रो मानिँदैन भनेर यसै विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। र कोही पटक हामीले यसरी सिँढी चढ्दै गर्दाखेरि काममा असफलता भन्दा सफलता बढी प्राप्ति गरेका हुन्छौँ र यो सपनालाई हामीले धेरै शुभ रूपमा लिन सकिन्छ। तर कहिल्यै पनि तपाईँहरूले यदि सिँढी चढेको सपना देख्नुभयो भने यसलाई एकदमै अशुभ मान्ने भएको कारणले गर्दाखेरि त्यो अशुभ सपना हो। त्यसको बारेमा भगवानको पूजा पाठ, ध्यान, मन्त्र आदि गर्नुपर्छ, नत्र विभिन्न समस्याहरूमा पनि फेरि तपाईँ पुनः घेरिन सक्नुहुन्छ भनेर भनिन्छ। र भगवानको हामी दर्शन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, मन्त्र जप गर्नुपर्छ। र जो व्यक्तिले सपनामा सिँढी चढ्दै गर्दाखेरि चाहिँ कुनै देवी देवतालाई देख्छ, कुनै सुन्दर कन्यालाई देख्छ भने पनि उसको जीवनमा ठुलो उन्नति र प्रगति, शुभ फलको प्राप्ति हुने गर्दछ। भाग्यले साथ दिने गर्दछ, उसका इच्छा र मनोकामनाहरू पूर्ण भएर जान्छन् भनेर बताइएको छ र भाग्यले साथ दिन सक्छ। र सिँढीमा यदि कुनै वृद्ध अवस्थाका साधु सन्तहरू देखियो र आशीर्वाद दिएको देखियो भने पनि राम्रो हुन्छ। सिँढीमा यदि हामीले कुनै चुपचापसँग बसेका व्यक्तिहरू देखियो भने पनि राम्रो मानिन्छ। र हामी पहाड सिँढी चढ्दै पहाडमा पुग्यौँ, सिँढी चढ्दै कुनै मन्दिरमा पुग्यौँ, सिँढी चढ्दै हामी कुनै जङ्गलमा पुग्यौँ, हरियो जङ्गलमा, कुनै सिँढी चढ्दै कुनै नदीमा पुग्यौँ, सिँढी चढ्दै कुनै आकाशमा, कुनै मुनमा पुग्यौँ, यस्ता सपना देखियो भने त्यो व्यक्ति करोडपति, अरबपति, खरबपति बन्न सक्छ भनेर शास्त्रमा बताइएको छ। अत्यन्त शुभ सपना हो। यस्तो सपना देख्नु भनेको तपाईँको भाग्यको वृद्धि हुनु, भविष्यको उज्जवल सङ्केत गर्ने गर्दछ। जसले यस्तो सपना देखियो भने हामीले कसैलाई बताउनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। यस्तो सपना देख्नुभयो भने जीवनमा कसैलाई नबताउनु, कसैलाई नभन्नु भनेर शास्त्रमा बताइएको छ। र दर्शक महानुभावहरू, तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। राधे राधे।
कुनैले पनि सपनामा भैँसी देख्छ भने त्यसको अर्थ के हो र यो सपनाले कस्तो संकेत गर्ने गर्दछ र यसका बारेमा आज हामी महत्त्वपूर्ण विषयका बारेमा विशेष रूपमा कुराकानी गर्नेछौँ। भैँसीमाथि चढेर हिँड्दा, भैँसीले देख्दा, भैँसी लखेट्दाखेरि, भैँसीले लखेटेको देख्दा अनेक प्रकारका शुभ र अशुभ सपनाहरू यसका बारेमा विभिन्न जानकारीहरू लिएर मैले उपस्थित भइसकेको छु र यहाँहरूले यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सपनामा भैँसी देख्नुको अर्थ के हो यसका बारेमा हामी विशेष रूपमा आज कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, यदि कुनै पनि पुरुषले यो सपना देख्छ भने यसको मतलब चाँडै ऊ मालिकसँग झगडा गर्छ, खतरामा पर्न सक्छ। भैँसी चढेको सपना, भैँसीमाथि सवार भएको सपना देखियो भने, यात्रामा जाँदै हुनुहुन्छ भने यस्तो सपना देख्नुभयो भने यो शुभ संकेत मानिँदैन, अशुभ संकेत मानिन्छ। मृत्युतुल्य कष्ट हुन सक्छ। यो सपनाले तपाईँको आगामी दिनहरूमा जीवनमा नराम्रो घटना घट्न सक्छ, मृत्यु हुन सक्छ भनेर संकेत गर्छ। यस्तो सपना देख्ने हो भने अनन्त कुनै प्रतिनिधि तपाईँको लागि मृत्यु हुन सक्ने यो शनिको आधार मानिन्छ। यो खराब सपनाको नराम्रो परिणाम मानिन्छ र यसबाट मुक्ति पाउन हामीले स्वस्ति शान्ति गर्नुपर्छ। र यदि कुनै दुर्घटना आउन सक्ने, अनेक प्रकारका खतरनाक कामहरू गर्नुपर्ने हुन सक्छ जीवनमा। र सपनामा भैँसीले दुध दिँदै गरेको देखियो भने यो धेरै राम्रो मानिन्छ। दुधमा क्याल्सियम हुन्छ, हामीलाई हड्डीलाई मजबुत बनाउँछ। दुधको तुलनामा भैँसीको दुधबाट बढी मात्रामा घिउ निकाल्न सकिन्छ। यसै गरी हामीले भैँसी दुध यदि हामीले दुहिरहेको देखियो भने यसमा तपाईँको लागि शुभ संकेत हो, यसले चाहिँ राम्रो मानिन्छ, दिनमा धन लाभ हुन्छ भनेर। यदि एक व्यवसायी हुनुहुन्छ भने यो भैँसीले दुध दुहुँदै हुनुहुन्छ, भैँसीले दुध दिएको देख्नुभयो भने एउटा सफल व्यवसाय बन्न सक्नुहुन्छ। भैँसीले देखेको र आक्रमण गरेको सपना देख्नुभयो भने यो एकदमै नराम्रो मानिन्छ, यो अशुभ मानिन्छ, यो सुरक्षामा कमी मानिन्छ, अशुभ मानिन्छ। आगामी दिनहरू तपाईँका राजनीतिक शक्तिहरू र यो शक्तिले तपाईँको लागि धेरै अशुभ संकेत, आक्रमण गरेको देखियो भने भैँसीले आक्रमण गरेको सपना एकदमै नराम्रो, भविष्यमा चुनौती प्रतिस्पर्धाको सामना गर्नुपर्छ। सपनामा भैँसीले नुहाएको देख्नुभयो भने यो तपाईँको लागि पानीमा नुहाएको सपना देख्नुहुन्छ भने यो शान्तिको वातावरण सिर्जना हुने, भैँसीलाई नुहाउँदै गरेको सपना देखियो भने दीर्घायुको संकेत पनि मानिन्छ। र भैँसी यदि कुनै खोला, नाला, नदी किनारमा नुहाउँदै गरेको छ भने छिट्टै प्रगति हुन्छ। सपनामा ठुलो थुन भएको भैँसी देख्नुभयो भने, धेरै गुणा ठुलो लामो भएको देख्नुभयो भने दोहोरो फाइदा हुने, एउटै कामबाट अनेक प्रकारको शक्तिहरू प्राप्ति हुने संकेत हो। यसै गरी गाई बस्तु किसान हुनुहुन्छ भने यस्तो सपना देख्नुभयो भने आर्थिक लाभ हुन्छ। कालो भैँसीको बारेमा सपना यस्तो देख्नुभयो भने यो समस्याको संकेत हो, अशुभ संकेत हो, मृत्युतुल्य कष्ट हुन सक्छ। जुन सपनामा तपाईँले भैँसी देख्नुहुन्छ, जुन रङ निकै गाढा बाक्लो भएको हुन्छ, यस्तो सपना तपाईँले कालो भैँसी प्रवेश गरेको देख्नुभयो भने यो तपाईँको लागि ठुलो समस्याको संकेत हो। यसले चाहिँ जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, तान्त्रिक शक्तिबाट प्रभावित हुने, अनेक प्रकारको उपचार गर्दा पनि ठिक नहुने, यी विभिन्न हुने गर्दछन्। नकारात्मक चिजबाट लड्नुपर्ने हुन्छ भनेर बताइएको छ। यसै गरी सपनामा तपाईँले खैरो भैँसी देख्नुभयो भने यो तपाईँको लागि हिँडिरहेको देख्नुभयो भने अशुभ संकेत हो, यो एकदमै अशुभ संकेत मान्ने गरिन्छ। यसबाहेक तपाईँको जीवनमा चाँडै नै शुभचिन्तक बनेर तपाईँले ठुलो नोक्सान बेहोर्नुपर्ने हुन्छ, तपाईँको लागि राम्रो मानिँदैन, यो अशुभ घटना हो र भविष्यमा सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। सपनामा भैँसीले यसै गरी भैँसीको अब भैँसी गाडिएको देखियो, भैँसीको गाडा देखियो, भैँसीको जुन चक्काहरू लगाएर यात्रा गरेको देखियो भने भविष्यमा यो अत्यन्त दुःखले भरिन सक्छ, राम्रो होइन, यो समस्या, यी समस्या हुन्छन्। सपनामा सिङ नभएको भैँसी देखियो भने यसले चाहिँ तपाईँको लागि धेरै भैँसीहरू जसको सिङहरू नमात्र नभएका पनि हुन्छन्, जस्तो यस्तो देखियो भने नोक्सानी, हानि बेहोर्नुपर्ने अशुभ संकेत, अनेक प्रकारका बेरोजगारीहरू थुप्रै हुने गर्छन्, भएको जागिरहरू छुट्न सक्छ। सपनामा भैँसी मात्र देखियो भने यो सपनामा भैँसी देख्दा, भैँसी मात्र देख्दाखेरि केही रोगबाट पीडित हुने चेतावनी गराउँछ, यो पनि राम्रो होइन। सपनामा भैँसी देख्नु खासै राम्रो होइन। भैँसीले तपाईँको लागि यो एउटा शनिको कारक पनि मान्ने गरिन्छ। सपनामा भैँसी कंकाल देख्नुभयो भने यो एकदमै अशुभ संकेत हो, एकदमै अशुभ मानिन्छ। भैँसीका हड्डीहरू मात्रै देख्नु भनेको केही शुभ संकेत पनि हो, आगामी दिनमा केही रोग अन्त हुन्छन् भनेर पनि दर्शाउने गर्छ, तर त्यति त्यसलाई ठुलो रूपमा चाहिँ नलिउँ। सपनामा भैँसीलाई कुनै सामान दिएको देख्नुभयो भने यसले चाहिँ भैँसीले खानेकुरा बोकेर एक गाउँबाट अर्को गाउँमा जाँदै हुनुहुन्छ भने यो संकेत राम्रो संकेत गर्दैन। यसले पनि नोक्सान, हानि, आर्थिक व्यापार व्यवसायमा समस्याहरू। भैँसीले भैँसी काटिएको देखियो भने यो सपना पनि तपाईँको दिनमा अनेक प्रकारका लडाइँ, झगडा, वाद विवाद, अवरोधहरू, समस्याहरू, अनेक प्रकारका बाधाहरू आउँछन्। सपनामा भैँसीको सानो एउटा पाडो देखियो भने यो तपाईँको आर्थिक लाभ हुने संकेत हो। यदि कुनै अभावित युवतीले यस्तो सपना देख्नुभयो भने धनी व्यक्तिसँग विवाह हुन्छ भन्ने संकेत हो। सपनामा भैँसी मार्नु भनेको यो तपाईँलाई कुनै जनावर मार्नु बेच्नु भनेको यो खासै राम्रो त होइन, तर आम जस्तै मानिन्छ, किनभने यसले पनि तपाईँको जीवनमा अशुभ सङ्केतहरूकै प्रभाव बढी बढ्ने गर्छ। सेतो भैँसी यदि सपनामा देखियो भने तपाईँका इच्छा आगामी दिनहरूमा वास्तविक पूर्ण हुन्छन् भनेर बताइएको छ। केही शौकिन हुनुहुन्छ भने छिटै पूर्ण हुन संकेत हो। मेहनत गरेर तपाईँ सफल बन्न सक्नुहुन्छ। भैँसी देख्नुभयो भने सपनाका लागि शुभ संकेत मानिन्छ, मनोकामना छिटै पूर्ण हुन्छ। यसै गरी सपनामा भैँसी जन्मेको देख्नु, सपनामा भैँसी जन्मेको देख्नुभयो भने जन्मदै गरेको संकेत देखियो भने शुभ संकेत हो। आर्थिक क्षति बेहोर्नु पर्ने त हुन्छ, तर राम्रो संकेत पनि हो। यसै गरी तपाईँले सपनामा राक्षस भैँसी देख्नुभयो भने, दानव भैँसी देख्नुभयो भने यो एकदमै शुभ संकेत मानिँदैन, यो एकदमै अशुभ मानिन्छ। मृत्युतुल्य कष्ट हुन सक्छ, अनेक प्रकारका बाधाहरू हुन सक्छन्। सपनामा घरमा भैँसी गाईबस्तु बाँधेको देख्नुभयो भने यो जीवनमा राख्नुभएको छैन र तपाईँले त्यस्तो सपना देख्नुभयो भने, भैँसी बाँधेको देख्नुभयो भने यो सपना तपाईँको शुभ संकेत हो र आयु लामो हुन्छ, परिवारमा शान्ति रहन्छ। र सेतो भैँसी बाँधिएको देख्नुभयो भने छिट्टै बिउजाउनु भएछ भने भाग्य परिवर्तन हुन्छ। सपनाको व्याख्या अनुसार बलियो भैँसी यदि देख्नुभयो भने यसले चाहिँ तपाईँको दुर्लभता शरीरलाई बलियो बनाउँछ। सपनामा गाईबस्तु चलिरहेको यदि देख्दाखेरि तपाईँको सपना यो चाहिँ यसले शुभ संकेत दिने गर्दछ। सपनामा भैँसीको बथानहरू एकदमै धेरै भैँसीहरू देख्नुभयो भने यो शुभ संकेत होइन, एकदमै अशुभ संकेत हो। यसै गरी कुनै सपनामा भैँसीले हलो जोतिरहेको देख्नुभयो भने यो सपना पनि तपाईँको कडा परिश्रम र सङ्घर्ष गर्नुपर्छ। सपनामा भैँसीको काटिएको टाउको देख्नुभयो भने यसले चाहिँ तपाईँको लागि व्याकुलता, अशुभ, अनेक प्रकारका काममा झन्झटिलो बाधाहरू, अवरोधहरू पनि आउँछन्, खासै राम्रो मानिँदैन। सपनामा घोडा भैँसी सँगसँगै बाँधिएको देख्नुभयो भने यो शुभ संकेत हो, यसले उन्नति प्रगति गर्छ। सपनामा भैँसी मार्नु भनेको यो भैँसीले मार्ने सपना भनेको तपाईँको लागि एकदमै अशुभ हो, यसले जीवनमा मृत्युले कष्ट तुल्याउने गर्छ। सपनामा भैँसीको मासु देख्यो भने यसले चाहिँ केही दुःखलाई कम गराउँछ, शुभ संकेत मानिँदैन, तर चाहिँ एकदमै अशुभ मानिन्छ, लडाइँ झगडाको योग हो। सपनामा ठुलो भैँसी देख्नुको अर्थ हो शक्ति प्रतिनिधिको काम गर्छ, तर तपाईँको जीवनमा यो अशुभ नै मानिन्छ। घाइते भैँसी देख्नुको अर्थ हो यो विशेष गरेर तपाईँको आसपासमा कुनै घाइते भैँसी देखियो भने यसले शुभ संकेत गर्दैन, यो पनि अशुभ मानिन्छ। जीवनमा धेरै अशुभ संकेत मान्ने गरिन्छन्। यसै गरी सपनामा धेरै भैँसी देख्नु, बथान देख्नु, यसलाई पनि हामीले शुभ मान्न सकिँदैन, त्यो पनि अशुभ मान्ने गरिन्छ। यसै समग्रमा तपाईँको लागि जङ्गलमा भैँसी देख्नुभयो भने यो वर्तमान समय तपाईँको लागि ध्यान दिनुपर्छ भनेर बताउँछ। सपनामा जङ्गली भैँसीको शिकार गर्नुको अर्थ हो यसले चाहिँ तपाईँको लागि छिटै नै तपाईँको लागि कामको मान्छे बन्न सक्छौ भनेर दर्शन गराउँछ। र सपनामा भैँसीको सिङ देखेको चाहिँ यो यसले चाहिँ शुभ संकेत दिने गर्छ, राम्रो उन्नति प्रगति गराउँछ भनेर पनि बताइएको छ। सपनामा यसरी भैँसी देख्दाखेरि हामीलाई विभिन्न कारणहरू फलका प्राप्ति हुने गर्दछन्। सपनामा जङ्गली भैँसी देखेको, अब भैँसी घुमिरहेको देखियो भने एउटा राम्रो संकेत नै संकेत होइन भनेर भनेको छ। हामीले जङ्गलमा यसरी भैँसी देख्नु भनेको अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा घाइते भैँसी देख्नु भनेका भैँसीको लागि हामीले सपनामा खासै राम्रो मान्न सकिँदैन। त्यसकारणले कुनै पनि व्यक्तिले त्यस्ता सपना देख्नुभयो भने यो एउटा खतराको संकेत हो र यस कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई विशेष ध्यान दिनुपर्छ। राम्रो मानिँदैन। यस्तो सपना देखियो भने हामीले स्वस्ति शान्ति गराउनुपर्छ भगवानको मन्दिरमा गएर भन्ने विभिन्न जानकारी गराएको छ। र यसै समग्रमा यो भैँसी देख्नु पनि त्यति राम्रो संकेत होइन। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै अहिलेको लागि म बिदा चाहन्छु। यस्तै यस्तै भिडियोहरू लिएर फेरि यहाँहरूसँग उपस्थित हुनेछु। जय माताजी।